नमस्कार, कार्यक्रम मर्यादित महिनावारीमा तपाईलाई स्वागत छ। म गोविन्द खड्का। आज हामी महिनावारीलाई मर्यादित बनाउने विषयमा सांसदहरूसँग छलफल गर्दैछौँ। थुप्रै नीतिहरू बने तर ती नीतिहरू कार्यान्वयनमा आएका छैनन्। बनेका नीतिहरू संसदमा पुगेर संसदको बिजनेस पनि बनेको छैन र सांसदले छलफल पनि गरेका छैनन्। सांसदहरूको नीति बनाउने र बनेका नीतिहरूलाई कार्यान्वयन भए नभएको अनुगमन गर्ने, मूल्याङ्कन गर्ने जुन जिम्मेवारी छ त्यो जिम्मेवारी मर्यादित महिनावारीसँग जोडेका कानुनमा देखिएको छैन। आज हामी सांसदहरूसँग मर्यादित महिनावारीका तिनै विषयमा छलफल गर्दैछौँ। यो छलफलमा करिब 35 जना सांसदहरूको सहभागिता छ। पूर्व मन्त्री, राष्ट्रिय सभाका सदस्य डाक्टर विमला राई पौडेल, त्यसैगरी डाक्टर राधा पौडेलको विशेष प्रस्तुति पनि हुनेछ र सांसदहरूका कुरा सुनेर आज यसलाई संसद र सांसदको विषय कसरी बनाउन सकिन्छ भन्ने विषयमा हामी छलफल गर्दैछौँ। सबभन्दा पहिले हामी डाक्टर राधा पौडेलको विश्वव्यापी रूपमा मर्यादित महिनावारी अथवा महिनावारीको अभ्यासलाई कसरी लिएको छ, नेपालमा त्यसको अभ्यास विभिन्न जात, समुदाय, धर्म, भूगोलमा कहाँ कस्तो अवस्थामा छ, संविधान र मौलिक हकसँग जोडिएका विषयलाई त्यसमा कसरी जोड्न सकिन्छ भन्ने विषयमा हामी अब उहाँको प्रस्तुति सुन्छौँ।
मर्यादित महिनावारीको कुरा गर्दाखेरि यसको चाहिँ परिभाषालाई हेर्ने हो भने कुनै पनि पाठेघर लिएर जन्मिएका व्यक्तिहरूलाई महिनावारीका कारणले आफ्नो जीवन चक्रभरि कुनै पनि किसिमको भेदभाव नभएको अवस्था चाहिँ मर्यादित महिनावारी हो। अघि गोविन्द सरले भनिसक्नु भएको छ यो अवधारणा नेपालबाट सुरु भएको हो भनेर, होइन? र यसमा चाहिँ त्यहाँ हजुरहरूलाई केही पनि दिनुभएको छैन होला जस्तो मेरो साथीहरूले के दिनुभएको छ, त्यो स्टिकर आएछ। त्यो स्टिकरमा चाहिँ हजुरहरूले हेर्नुभयो भनेदेखि यो जुन आकार छ, आकार चाहिँ थोपा जस्तो, जुनै तरल पदार्थको थोपा जस्तो देखिन्छ। त्यसमा लाइनहरू राखिसकेपछि त्यो लाइन चाहिँ अक्षांश र देशान्तर भनेर हामीले स्कुलमा पढ्थ्यौँ नि, त्यो भइसकेपछि त्यो पृथ्वी भयो। त्यो पृथ्वीको आधीभन्दा बढी चाहिँ कलर गरिएको छ, रङ्ग पोतिएको छ। त्यो भनेको पाठेघर लिएर जन्मिएका व्यक्तिहरू हुन्। उहाँहरू सुनामीमा पनि हुनसक्छ, पेन्डेमिकमा पनि हुनसक्छ, मेलम्चीको बाढीमा पनि हुनसक्छ, जहाँ आइसियुमा पनि हुन सक्नुहुन्छ, काहीँ न काहीँ उहाँहरू हुनुहुन्छ। त्यसैले चाहिँ त्यो आधीभन्दा बढी कलर गरिएको हो। अनि त्यो कलर गर्ने बेलामा हजुरहरूले हेर्नुभयो भने कालो, रातो, पिङ्क कलर, पहेँलो टाइपको छ हेर्दै गयो भने त्यो चाहिँ हाम्रो रगत एक दिनदेखि 5 दिनसम्म बग्ने रगतको रङ्ग हो त्यो। त्यही महिनावारीको रगतले यो संसार अगाडि बढेको छ, अस्तित्वमा रहेको छ। त्यसैले यो सबैमा यसमा चाहिँ बहस गर्नुपर्छ भन्ने अवधारणामा यो सिम्बोल तयार गरिएको हो। यो सिम्बोल चाहिँ हामीले सुरु गरेको हो, यो पनि सुमन महर्जन भन्ने आर्टिस्ट र म भएर सुरु गरेको हो यो। अब यसमा अलिकति यसको इतिहास हेर्दाखेरि संसारकै इतिहासमा, चाहे त्यो मानव अधिकारको इतिहासमा होस्, चाहे प्राज्ञिक दृष्टिकोणले होस्, महिनावारीको लाई कसरी हेरिएको छ त भनेर भन्दाखेरि मर्यादित महिनावारीको अवधारणा नेपालबाट मात्रै सुरु भएको हो। जुन WHO युनिसेफले 2012 2014मा अलिकति खोलेर महिनावारीको बारेमा कुरा गर्छन् भने महिनावारीलाई मर्यादितै बनाउनुपर्छ भनेर सुरुवात गरेको चाहिँ नेपालबाट सुरु भएको, जुन चाहिँ 2074बाट सुरु भएको। यसमा चाहिँ अलिकति मेरो व्यक्तिगत अथवा म सम्बन्धित भएको संस्थाको कुरालाई लिएर पनि भन्नुपर्छ भन्ने लागेको छ मलाई। यसमा चाहिँ म करिब 7 वर्षको हुँदाखेरि महिनावारी थाहा पाएँ। मेरो आमाले महिनावारीको रगत पाप हो, अशुद्ध हो भनेर भन्नुभएको थियो। म त्यतिखेर 7 वर्षको थिएँ। त्यही बेलामा मेरो आमाको खानेकुरा भाँडा छुट्टै, थाल छुट्टै, कचौरा छुट्टै, लगाउने सुत्ने सबै चिजहरू छुट्टै। उहाँले चाहिँ 5 दिनसम्म सबै हामीसँग सँगै बसेर नखाने, बासँगै नबस्ने खालको देखेँ। अनि मलाई एकदमै त्यो कुराले के पनि भयो भने यो छोरी मानिसहरूलाई, महिलाहरूलाई, चाहे त्यो काकाले होस्, चाहे मेरो बाउले होस्, चाहे चाहिँ शिक्षक, पुरुष शिक्षकले होस्, महिलाहरूलाई गर्ने बिना कारण पनि ठुल्ठुलो स्वर गर्ने, गाली गर्ने गरेको चाहिँ यही महिनावारीको कारणले गर्दा हो भन्ने खालको महसुस भयो। मलाई यति धेरै उकुस मुकुस, यति धेरै हेपाइ सहेर म बाँच्न सक्दिनँ, म के अरे यो सबै मलाई सह्य छैन भन्ने हिसाबले म करिब 9 वर्ष हुँदाखेरि म आत्महत्या गर्न भनेर निस्केँ घरबाट। तर त्यो असफल थियो। एक प्रकारले त्यतिखेर दुःख लागे पनि अहिले चाहिँ सुख लाग्छ, किनभने म आज यो कार्यक्रम गर्न पाइएको छ, सबैको अगाडि बस्न पाइएको छ। त्यसपछि 14 वर्षको उमेरमा म पहिलोपटक महिनावारी भएँ। मेरो मनले जहिले पनि म चाहिँ कसरी मर्ने होला, म कसरी छोरा भएर जन्मिन्छु होला भन्ने मात्रै सोचिरहन्थ्यो। तर समय बित्दै गयो, म 14 वर्षमा पहिलोपटक महिनावारी भएँ। मलाई चितवनमा मेरो दिदीहरूलाई जस्तै 21 दिन, 14 दिन, 11 दिन गोठमा लगेर, छिमेकीको धनसारमा लगेर, गोठमा लगेर गाई भैँसी सँगै राख्नुहुन्छ भन्ने डरले म चाहिँ कसैलाई पनि नभनिकन महिनावारी भइसकेपछि घरबाट भागेँ 5 दिनको लागि, पहिलोपटक महिनावारी हुँदाखेरि।
त्यसपछि अर्को वर्ष म नर्सिङ क्याम्पस पढ्न गएँ पोखरा। अनि त्यहाँ गइसकेपछि महिनावारीको रगत शुद्ध रहेछ, सफा रहेछ भन्ने थाहा पाइसकेपछि मैले त्यहाँबाट आफूले जे सक्छु, जहाँ छु त्यही हिसाबले चाहिँ सार्वजनिक जीवनमा बोल्दै जान थालेँ। र त्यसपछि मैले पढ्ने क्रममा चाहिँ महाराजगञ्ज नर्सिङ क्याम्पसमा ब्याचलर अफ नर्सिङ गर्न आएँ। त्यतिखेर काठमाडौँमा पहिलो अनुसन्धान गरेँ, मैले थेसिस गरेँ। थेसिस गर्ने बेलामा काठमाडौँका मान्छे धनी पढेका मान्छे पनि महिनावारी बार्दा रहेछन् भन्ने थाहा पाएँ भने त्यस छौपडी भन्ने पहिलोपटक मैले त्यो शब्द पनि त्यहीँ यहीँ आएर थाहा पाएँ। र के पनि पक्का गरेँ भने संसारभरिका मानिसहरूले केही न केही रूपमा महिनावारी बार्दा रहेछन् भन्ने कुरा पनि मैले थाहा पाएँ। अनि त्यसपछि तपाईँको विभिन्न सङ्घ संस्थामा काम गरेँ, देश विदेश घुमेँ, देश विदेश गएर पढेँ। तर कस्तो भने महिनावारीको बारेमा काम गर्न एकदमै गाह्रो, घुसाउन गाह्रो, सबैले यो कुरा हामीले गर्ने कुरा होइन, यो आवश्यक कुरा होइन, किन गर्न पर्यो भनेर गाली बेइज्जती गर्ने, मार्ने धम्की दिने, बलात्कार गर्ने धम्की दिने, यी सबै कुराहरू भइसकेपछि अब मैले चाहिँ यसमा अलिकति अब एक्लै भए पनि काम गर्नुपर्छ, यसमा अरूलाई कुरेर बस्नु हुँदैन भन्ने हिसाबले भई खाइराखेको सरकारी गैर सरकारी सबै जागिर छोडेर मर्यादित महिनावारीलाई चाहिँ के अरे विश्वव्यापी हिसाबमा काम गर्नुपर्छ भन्ने हिसाबले काम गर्न थालेँ। त्यो काम गर्न थालेको पनि 15 वर्ष भइसक्यो। काम गर्ने सन्दर्भमा अहिले हामीले स्वयंसेवक हिसाबले, स्वयंसेवक किन जोडिरहेको छु भने आजसम्म हामीले गरिरहेको काममा अहिलेसम्म त्यस्तो खास पैसा छैन। हामीले साथीभाइबाट भोलिन्टियर हिसाबले काम गरेको। आजको कार्यक्रम पनि हामीले सेती फाउन्डेसन भनेर लेखेको छौँ, तर त्यो सेती फाउन्डेसन तपाईँहरूले कतै पनि भेट्नुहुन्न। त्यो मेरो साथी एउटा डेन्टिस्ट छ विदेशी, उसलाई चाहिँ मलाई यस्तो काम गर्न मन लाग्छ। अस्ति अनिता बहिनी जुन बित्नुभयो के अरे बैतडीमा 15 वर्षको नानी बितिसकेपछि त्यो न्युज उहाँहरूले पढ्नुभयो। पढिसकेपछि तिमीलाई के गर्न मन छ भन्दा मलाई चाहिँ पार्लियामेन्टेरियनहरूसँग मलाई बस्न मन छ, तर मसँग पैसा छैन, पैसा नभइकन मैले ल्याउन सक्दिनँ भनेपछि ल सानो पैसा म दिन्छु भने त्यसरी सुरु गरेको हो। पैसा खोज्नको लागि मरिहत्तै गरेको छु। अब कुनै दिन आउँछ होला, किनभने अब विदेशीहरूले सुन्न थालेको छन्, गर्न थालेको छन्, आउँछ होला भन्ने लाग्छ। र अहिले हामीले 77वटा देशमा काम गर्छौँ। हाम्रो दक्षिण गोलार्धीय मर्यादित महिनावारी सञ्जाल भनेर छ, त्यसमा स्टियरिङ कमिटी छ। स्टियरिङ कमिटीको एउटा प्रतिनिधि चाहिँ हामीसँग श्रीलङ्काको साथी हुनुहुन्छ, अहिले उहाँले बोल्नुहुन्छ। उहाँ चाहिँ विगत 5 वर्षदेखि यो दक्षिण गोलार्धीय मर्यादित महिनावारी सञ्जालसँग आबद्ध भएर काम गर्नुभएको छ। अहिलेको समितिको चाहिँ उहाँ सदस्य हो। र हामीले यहाँहरूले देख्नु भएको छ होला, यो कुहिने खालको प्याड चाहिँ सबैभन्दा पहिला नेपालमा सुरु गर्ने हामीले हो, चितवनमा छ। अनि त्यो बाहेक विभिन्न यसमा मर्यादित महिनावारी सम्बन्धीमा विभिन्न खालका किताबहरू लेख्ने, अङ्ग्रेजीमा, नेपालीमा र अरू भाषाहरूमा पनि ट्रान्सलेसन गर्ने, स्पेनिसमा विशेष गरिकन सुरु गर्दैछौँ। त्यो सकिसकेपछि अर्को हामीले गरेको महत्त्वपूर्ण कुरा चाहिँ के हो भने यो डिसेम्बर 8 अथवा 16 दिने महिला लैङ्गिक हिंसा विरुद्धको दिवसको 14औं दिन चाहिँ अन्तर्राष्ट्रिय मर्यादित महिनावारी दिवस भनेर पनि मनाउन सुरु गरेको छौँ। त्यसमा पहिलो वर्ष 19बाट मनाउन थालेको हो। दोस्रो वर्ष हामीले अन्तर्राष्ट्रिय कार्यशाला गोष्ठी नै गऱ्यौँ, किताब विमोचन गऱ्यौँ। हजुरले यहाँ चिन्नुभएको माननीयज्यूहरू हुनुहुन्छ। त्यसपछि सरी हुँदै हुँदै गएर अहिले चाहिँ 5औं अन्तर्राष्ट्रिय मर्यादित महिनावारी दिवस मनाउँदैछौँ। यसपालिको नारा यौन दुर्व्यवहार र बालविवाह न्यूनीकरणका लागि मर्यादित महिनावारी भन्ने रहेको छ। अब म अलिकति के अरे यो फोटोसँग कुरा गर्न चाहन्छु। यो फोटोमा तपाईँहरूले चिन्नुहुन्छ होला। खासमा यो 15 वर्ष अगाडि मेरो आमा बित्दाखेरि मेरो भाइ, मेरो बहिनी र मसँगै बसेर काजक्रिया गरेको हो। तर यसमा किन जोड्न खोजिराखेको छु भने मेरो बहिनी सायद तपाईँहरूले चिन्नुहुन्छ होला, पत्रकार हुनुहुन्छ सम्झना पौडेल। उहाँ चाहिँ महिनावारी हुनुभएको थियो। भोलिपल्ट महिनावारी भए पनि हामीले 13 दिनको काम चाहिँ भाइ, मेरो बहिनी र मसँगै बसेर गऱ्यौँ। भनेपछि हामीले पहिला 21 दिन लगेर गोठमा राख्ने घर हो, तर हामीले घरमा कुराकानी छलफल गर्दा गर्दै हामी यो तहसम्म पुग्यौँ भन्ने कुरा मात्रै स्मरण गर्न खोजेको। यसरी कुनै पनि खालको विभेद गरिँदैन भने त्यो नै मर्यादित महिनावारी भएको अवस्था हो भन्ने कुरा पनि यसले एउटा उदाहरणको रूपमा प्रस्तुत गर्न सजिलो हुन्छ। अब अघि हजुरहरूले भिडियो हेरिसकेपछि मैले धेरै कुरा गर्नु पर्दैन भन्ने लागेको छ, किनभने नेपालमा देखिने कि नदेखिने, धेरै कि थोरै, सार्वजनिक जीवन कि निजी जीवन भन्ने कुराहरू मात्रै फरक हो। यसको नाम फरक छ, स्वरूप फरक छ, तर महिनावारी बार्ने अभ्यास चाहिँ नेपालैभरि छ भन्ने कुरा देखाउन खोजेको हो। त्यस्तै हामीले एक महिनामा 25 दिन 30 दिन हुन्छ, त्यसमा एभरेजमा 5 दिन रगत बग्ने दिनलाई घटाएर 25 दिन हुन्छ। 25 दिन गरिने जुन पनि क्रियाकलापहरू छन्, 24 घन्टामा गरिने जुन क्रियाकलापहरू छन् ती क्रियाकलापहरू चाहिँ 5 दिनमा चाहिँ उस्तै हुन्छन् कि हुँदैनन् त भनेर हामीले जाँच्यौँ भनेदेखि हाम्रो चाहिँ चाहे त्यो तराई, पहाड, हिमाल, पूर्व पश्चिम, हिन्दू, बुद्ध, क्रिस्चियन, मुस्लिम सबैमा चाहिँ महिनावारी बार्ने अभ्यास कतै न कतै केही न केही रूपमा चाहिँ छ। त्यस्तै अर्को अब हामीले हाम्रो मात्रै कुरा गऱ्यौँ, विदेशको मात्रै कुरा गऱ्यौँ। विदेशमा कुरा गर्दै जाने भने झन्डै झन्डै हाम्रो हाम्रो जस्तै छ। खास गरी भन्यो भने महिनावारी विभेदको बारेमा विदेशमा पनि अनुसन्धान, राम्रो अनुसन्धान भइसकेको अवस्था छैन। फाटाफुट्ट फाटाफुट्ट मात्रै अनुसन्धानहरू भएको छ। अहिलेसम्म भेटिएका तथ्याङ्कहरू हेर्दाखेरि घाना भन्ने देशमा छोरीहरूलाई चाहिँ महिनावारी हुँदाखेरि पानी खोला तर्न दिइन्न, धाराहरू छुन दिइन्न, पानी ल्याउन दिइँदैन। त्यस्तै तपाईँको बुरुन्डी भन्ने देशमा नुहाउनु हुँदैन भनेर भनिन्छ, कपडाहरू छुन दिइँदैन। कतै चाहिँ तपाईँको खाना दिँदैन, जुन कासाबा भनेको हाम्रो तरुल जस्तै हो, त्यसलाई खाना दिँदैन, भान्सामा जान दिँदैन। तपाईँको चाहिँ एभोकाडो, सुँगुर, दुध, माछा मासु खाना दिँदैन। अनि त्यसपछि अब बङ्गलादेश, नेपाल, पाकिस्तानको कुरा गर्ने भने रिलिजियस सबै ठाउँमा छ, तर यो इक्जाम्पल मात्रै भनेको यो चाहिँ धार्मिक क्रियाकलापहरूमा सहभागी गर्न दिइँदैन। र एकदम हामीले भन्छौँ यो चाहिँ गरिब देशहरू हो, यो एसिया, अफ्रिका, ल्याटिन अमेरिकाका मान्छेहरू गरिब छन्, नपढेका छन्, त्यसैले बारे होलान् भन्ने लाग्छ। हामीले अमेरिका, क्यानाडा र अस्ट्रेलियाको कुरा गर्ने हो भने त्यहाँ पनि त्यस्तै छ। 10 जना छोरीहरूमध्ये 8 जना छोरीहरूले महिनावारीको सामग्री परिवर्तन गर्न पर्यो, प्याड फेर्न पर्यो भने अस्ट्रेलियामा उनीहरूले कि चाहिँ यहाँ ब्रामा लुकाउँछन् कि बाउलामा लुकाउँछन्, उनीहरूकोमा पनि महिनावारीको बारेमा खुलेर कुरा गरिँदैन। अहिले हामीले हाम्रो श्रीलङ्काको साथीले श्रीलङ्कामा के के छ भनेर भन्नुहुन्छ। अस्ति हामी श्रीलङ्का गएर के अरे कार्यक्रम गरेर आयौँ, तालिमहरू गरेर आयौँ। त्यसमा हाम्रो जस्तै गरेर उहाँहरू पनि मिल्छ भने कोठा नभयो भने एउटा कुनामा बाबालाई नहेरिकन कतै पनि नगरिकन कुनामा बस्नुहुन्छ। अनि त्यसपछि तपाईँको के अरे जस्तै मेरो घरमा महिनावारी भएको छ भने म कसैलाई मलाई निम्ता गरेको छ मेरो घरको मान्छेलाई भने कोही पनि मान्छे सहभागी हुन पाउँदैन, होइन, फुलमा पानी हाल्न पाइँदैन। थुप्रै खालको कुराहरू हामीसँग मिल्ने कुराहरू छन्। अब यी सबै अवस्थाहरूमा मैले अघि संविधानको कुरा गरेको थिएँ, त्यो संविधानमा हामीले कुरा गरेको धारा 16 को सम्मानपूर्वक जिउन पाउने अधिकार, समानतापूर्वक जिउन पाउने अधिकार, स्वतन्त्रताको अधिकार, खानाको, स्वास्थ्यको, शिक्षाको, अविभेदको अधिकार, यी सबै अधिकारहरू चाहिँ कता गए त, ती अधिकारहरू प्राप्त भए कि भएनन् भनेर चाहिँ प्रश्न गर्नुपर्छ जस्तो लाग्छ मलाई। अब यसरी हेर्दाखेरि यहाँ पनि छ, चाहे त्यो नेपालमा होस्, नाम फरक छ, गोठमा बस्ने हो कि के अरे छुट्टै कोठामा बस्ने हो कि एउटा कोठा भाडामा लिएको छ भने एउटा कोठाको कुनामा बस्ने हो कि, छुट्टिने प्रक्रिया चाहिँ सबै ठाउँमा छ। चाहे गोठमा बस्ने होस्, चाहे चाहिँ एउटा कुनामा बस्ने होस्, बस्दाखेरि छुन नहुने कुराहरू, खान नहुने कुराहरू, हिँडुल गर्न नहुने कुराहरू चाहिँ सबै ठाउँको एक्लै छ। अघि तपाईँहरूले कतिको याद गर्नुभयो, यशोदा जीलाई मैले यहाँ देखिरहेको थिएँ, पछिल्लो त्यो पुरुषहरू बोल्नुभएको चाहिँ अस्ति रेडियो नेपालमा गरेको अन्तर्क्रिया कार्यक्रमको तिज मनाउने सन्दर्भमा एउटा अन्तर्क्रिया कार्यक्रम गर्नुभएको थियो रेडियो नेपालमा। त्यतिखेर उहाँहरूले बोल्नुभएको कुरा हो, किनभने उहाँहरू चाहिँ काठमाडौँमा बस्ने समाज रूपान्तरण गर्ने व्यक्तिहरूको आवाज सुनायो भने बढी आधिकारिक हुन्छ उनीहरूले लिएर आएको। भनेपछि यसलाई नाम मात्रै फरक छ, नमस्ते भन्ने कि जोजोलोपा भन्ने कि गुड मर्निङ भन्ने कि जदौ भन्ने कि के अरे बोन्जोर भन्ने कि, हाम्रो जात भाषा क्षेत्र अनुसार यसको नाम मात्रै फरक हो, तर यसको अन्तर्निहित जुन बार्ने कुरा छ, छुट्याउने कुरा छ, विभेद गर्ने कुरा छ, त्यो चाहिँ सबै ठाउँमा उस्तै उस्तै छ भन्ने हो। त्यस्तै अरू देशहरूको कुरा गर्दाखेरि पनि सबै महादेशहरूमा केही न केही रूपमा चाहिँ छ, मैले त्यसमा डिटेलमा गइनँ। त्यस्तै गरेर अघि मैले भनिसकेँ, हामीले हेर्दाखेरि हामीलाई सामान्य लाग्छ। तपाईँको जुन काठमाडौँकै कुरा गर्दाखेरि भान्सामा आफै झिकेर खाना नपाउने भनेर कसैले भन्यो भनेदेखि त्यो खाना नपाउने भन्दै गर्दाखेरि हाम्रो संविधानका मौलिक हक अधिकारहरू कता गए त भनेर हेर्न मन लाग्छ मलाई। त्यो खाना झिकेर खाना नपाउँदा भोक लागेको छ, भान्सामा खाने कुरा छ, तर खाना पाइँदैन, होइन? त्यसले चाहिँ सम्मान कता गयो, मर्यादा कता गयो, तपाईँको खाना पाउने अधिकार, हिँडडुल गर्न पाउने अधिकार, के अरे खानाको अधिकार, स्वास्थ्यको अधिकार, सबै अधिकारहरू चाहिँ हनन भएको अवस्था छ। एउटा मात्रै बार्ने कुरालाई मात्रै लिएर हेर्ने हो भने भनेपछि हामीले महिनावारी बार्दै गर्दाखेरि तहगत रूपमा पत्र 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 चाहिँ के अरे मानव अधिकारको हनन भइराखेको हुन्छ, हाम्रो संवैधानिक अधिकारहरूको हनन भइराखेको हुन्छ भन्ने कुरा चाहिँ स्मरण गराउन चाहेको। र हामीले मर्यादित महिनावारीको कुरा गर्दाखेरि अघि मैले भनेको छु, जीवनचक्रभरि कुरा गर्दा 5 दिनको रगत आउने कुरा मात्रै होइन, बच्चा पाउने कुरा पनि आउँछ। तर बच्चा पाउने कुरा सुरक्षित मातृत्वमा धेरै काम भइसकेको कारणले हामीले त्यसमा कुरा गर्दैनौँ। तर अर्को कुरा गर्नुपर्ने कुरा चाहिँ के हो भने महिनावारी सुक्ने, रजोनिवृत्तिको कुरा। रजोनिवृत्ति किन हुन्छ, कसरी हुन्छ, यो प्राकृतिक अप्राकृतिक र यसमा के कस्ता खालका समस्याहरू आउँछन्, यसमा राज्यले कस्तो भूमिका खेल्नुपर्छ भन्ने कुराहरू पनि हेर्ने हो भने त्यसमा पनि एकदमै विभेद छ, कसैले कुरा गरेको अवस्था नै छैन।
अब हामीले एकदम धेरै महिला अधिकारका कुरा गर्छौँ, मानव अधिकारका कुरा गर्छौँ, लैङ्गिक हिंसाका कुरा गर्छौँ, यति धेरै कार्यक्रमहरू गरिएको छ। हामीले विश्व संयुक्त राष्ट्र सङ्घको परिभाषा अनुसार यौनिक शारीरिक स्रोत साधनबाट वञ्चित भएको अवस्था चाहिँ इच्छा विपरीत गरिएको कुनै पनि कार्य चाहिँ लैङ्गिक हिंसा हो भनेर हामीले कुराकानी गर्छौँ। त्यसरी हेर्ने हो भने अघि भान्सामा जान नपाएको कुरा, तिर्खा लाग्दा खान नपाएको कुरा, फुलमा पानी हाल्न नपाएको कुरालाई चाहिँ त्यो दृष्टिकोणबाट व्याख्या विश्लेषण गर्ने हो भने त्यो जति पनि महिनावारी विभेद छ त्यो सबै महिनावारी विभेद चाहिँ लैङ्गिक र यौनिक दुईटै हिंसा हो है भन्ने कुरा चाहिँ यसबाट प्रमाणित गर्न खोजेको। अहिले नेपालमा सबभन्दा, नेपाल मात्रै होइन संसारमै घर चाहिँ सबैभन्दा बढी असुरक्षित ठाउँ हो। नेपालको सन्दर्भमा कुरा गर्ने हो भने राष्ट्रिय महिला आयोगको सूचना अनुसार, रिपोर्ट अनुसार चाहिँ 100वटा हिंसामध्ये 93वटा हिंसा चाहिँ घरमा हुन्छ, त्यो पनि रिपोर्ट भएको मात्रै। त्यो घटनाहरूमध्ये 82% घटना चाहिँ आफ्नै घर परिवारको पुरुष सदस्यले गरेको हुन्छ। यो किन भइराखेको छ? यो जुन फ्याक्ट्री, घर चाहिँ हिंसाको फ्याक्ट्री छ, त्यो फ्याक्ट्रीलाई भत्काउने कि नभत्काउने, त्यो फ्याक्ट्रीलाई चाहिँ के अरे न्यूनीकरण गर्ने कि नगर्ने, त्यसमा सम्बोधन गर्ने कि नगर्ने भन्ने कुरा यदि हामीले गहिरिएर सोच्ने हो भने मर्यादित महिनावारीको कुरा आउँछ भन्ने लाग्छ। यसमा अघि जुन त्यो भिडियोमा 3.5-4 वर्षको बच्चाले तिमी पन्छिएकी छौ त्यही भएर तिमी चाहिँ काउसती पूजामा जान्नौ भन्ने कुरा नै एकदमै ठुलो कुरा हो। किनभने हाम्रो अनुसन्धानले के देखाएको छ भने ती कम्तीमा पनि 6 देखि 9 वर्षभित्र महिनावारीको बारेमा केही न केही थाहा हुन्छ। आमाले भान्सामा नगएको देखेर, पूजा नगरेको देखेर, अथवा चाहिँ छुट्टै लुगा धुने, छुट्टै लुगा सुकाउने गरेको देखेर उसले थाहा पाएको हुन्छ। त्यसरी थाहा पाउँदै गर्दाखेरि छोराहरूलाई म चाहिँ महिनावारी भएको कारणले गर्दा म हुँदिनँ कहिले पनि, त्यही भएर म शक्तिशाली हो, मलाई धेरै काम गर्ने सुविधा सम्पन्न छ, मैले जे भने पनि हुन्छ भन्ने खालको चाहिँ सामाजिकरण हुँदै जान्छ भने छोरीहरूमा ए म त महिनावारी हुन्छु, 5 वर्षको लागि त महिनावारी भएको हुँदैन, तर 12-13 वर्ष महिनावारी हुन्छु, मैले के के गर्नुपर्छ के के गर्नु हुँदैन भन्ने कुरा चाहिँ उहाँले सानोमै थाहा पाइसक्नुहुन्छ कि 5-6 वर्षदेखि नै थाहा पाउनुहुन्छ। र त्यसरी चाहिँ म निम्सर हो, मैले सहनुपर्छ, मैले प्रश्न गर्न हुन्न भन्ने हुन्छ। र घरमा नै उहाँलाई चाहिँ आफ्नो पुरुष सदस्यहरू अथवा आफूभन्दा ठुलो मान्छेहरूले नै हिंसा गर्न थालेको अवस्था हुन्छ। यसरी महिनावारी विभेद चाहिँ शक्ति निर्माण गर्ने, शक्ति असन्तुलन गर्ने र पितृसत्ता निर्माण र सबलीकरण गर्ने कुरामा महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ, जुन कुरा चाहिँ हामीले अझै पनि यसलाई आत्मसात गरिसकेको छैनौँ। अघि जुन त्यो मैले भनेको त्यो सानो बच्चाको कुरा नै हो। तपाईँको चाहिँ महिनावारी भएको थाहा पाउने बित्तिकै तपाईँको मैले छेके जस्तो लागिरहेछ मलाई, तपाईँको सानो बच्चेलाई चाहिँ पहिला उस एकदमै स्वतन्त्र हुन्छ, फुरफुर परिरहेको हुन्छ, भाइ र दाइ र उमा केही पनि फरक हुँदैन। जब उसले महिनावारी भन्ने थाहा पाउँछ आमाहरूबाट, भान्सामा नगएको अथवा पानी नहालेको भन्ने थाहा पाउने बित्तिकै उसको जुन त्यो सोच्ने तरिका चाहिँ फरक भएर जान्छ। अनि पछि जब महिनावारी भइसकेपछि त्यो ग्राफ त भत्तै झर्छ भने पुरुषहरूको चाहिँ बढ्दै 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 जान्छ र हरेक महिना कोही न कोही महिनावारी भएको थाहा पाउने। अझ मेरो जस्तो घरमा 5-6 जना छोरीहरू छन्, 6जना महिलाहरू छन् भने त एक महिनामा 3-4 पटक पनि पर्छ। अनि त्यतिखेर पनि तिमी सानो हो, तिमी सहनु पर्छ, तिमी चाहिँ बोल्नु हुँदैन भन्ने खालको दिमागमा भइरहन्छ भने छोराहरूलाई तिमी राम्रो हो, गतिलो, तिमी गर्नुपर्छ भन्ने हुन्छ। अब यसलाई अलिकति फेरि मैले दोहोऱ्याइ दोहोऱ्याइ भनिराखेको छु, सजिलो हुन्छ बुझ्नलाई भनेर। हामीले जति पनि महिला हिंसाको कुराहरू गर्छौँ, यी सबै महिला हिंसाहरूको मूल जरो भनेको चाहिँ महिनावारी विभेद छ। महिनावारी विभेदलाई धर्म, संस्कृति, घर परिवार, सरकार सबैबाट डर निकालिदिएको छ। त्यो डरका कारणले हामीले विभिन्न खालका अभ्यासहरू गर्छौँ र जति पनि हिंसाहरू छ त्यो हिंसाहरू चाहिँ देखिने कुराहरू मात्रै हुन्। बलात्कारको कुरा अथवा चाहिँ के अरे अरू पिट्ने चोट्ने, अंश नदिने, यी सबै कुराहरू चाहिँ देखिने कुराहरू मात्रै हुन्। किनभने छोरीहरू भनेको सानो हो भन्ने कुरा चाहिँ एउटा सिलसिलावार रूपमा घुमेको घुमै घुमेको घुमै घुमेको गरेर गइराखेको छ। त्यस्तै गरी हाम्रो शरीरमा भएका ऊ चाहिँ नसा जस्तै गरेर, नसा भनेको रगतको नसा होइन, यो चिसो तातो थाहा पाउने नसा छ नि, चिमटेको दुखेको थाहा पाउने स्नायु जस्तै गरेर तपाईँको चाहिँ जिन्दगीभर नै यो महिनावारी विभेदले असर गरेको हुन्छ। एउटा सानो इक्जाम्पल भन्छु, अहिलेको हाम्रो जनगणनाले चाहिँ के भनेको छ भने 100वटा छोरीहरू र 122वटा छोराहरू जन्मिएको छन्, विशेष गरिकन मधेसमा यो एकदमै सेक्स रेसियो फरक भएको छ, लिङ्ग पहिचान गरेर भ्रूण हत्या गर्ने अभ्यास बढ्दै गएको छ भन्ने जुन आइराखेको छ तथ्याङ्क।
त्यो तथ्याङ्कको अन्तर्निहित कारण भनेको पनि छोरीहरूलाई हेप्नुपर्छ, छोरीहरू साना हुन् भन्ने सिद्धान्त हो। भने अलिकति हामीले ज्याला मजदुरीको कुरा गर्ने हो भने हामी छोरी मान्छेहरूले चाहिँ ज्याला कम पाउने अथवा सानो थोरै तलब पाउने अथवा हामी चाहिँ ठुल्ठुलो पदमा जान नपाउने, त्यो जान नपाउने कुरा पनि ए महिलाहरू त महिनावारी हुन्छन्, मुड स्विङ हुन्छ, महिनावारी सुक्छ, बच्चा पाउँछन्, यिनीहरूले गर्न सक्दैनन् कि यिनीहरू चाहिँ डिस्टिङसन लिएर आएका छन्, सर्टिफिकेट त लिएर आएका छन्, क्लासमा टप त भए, तर तिनीहरू चाहिँ हामी जस्तै क्यापेबल चाहिँ छैनन् क्या भन्ने कुरा चाहिँ नेपालमा मात्रै होइन, संसारमै जुन जेन्डर पे ग्याप भन्ने छ त्यो सबैको अन्तर्निहित कारण भनेको चाहिँ महिलाहरू महिनावारी हुन्छन्, त्यसैले उनीहरू कमजोर हुन्छन् भन्ने। हामी कहाँ चाहिँ अशुद्ध फोहोरको कुरा छ, किनभने हाम्रो सामाजिक सांस्कृतिक कारणले गर्दा विदेशतिर चाहिँ कमजोर हुन्छन् है, स्टेट अफ विकनेस भनेर व्याख्या गरिएको छ। व्याख्यामा जसरी गरिए पनि अन्तर्निहित कारण भनेको चुरो कुरो भनेको चाहिँ एउटै हो। छोरीहरूलाई जन्मेपछि झाडीमा फाल्ने अथवा बाक्सामा राखेर खोलामा बगाइदिने अथवा पढ्नलाई सरकारी स्कुल पढाउने जति पनि विभेदका कुराहरू छन्, अथवा बिरामी पऱ्यो भने चाहिँ ढिलो ढिलो मात्रै अस्पताल लैजाने, लगिहाले पनि सरकारीमा लैजाने अथवा सानोमा लैजाने जस्तो खालको जुन खालको चाहिँ अभ्यासहरू छ त्यो सबै कुराहरू चाहिँ मर्यादित के महिनावारी विभेदबाट चाहिँ गाइडेड छ भन्ने कुरा चाहिँ हामीलाई लाग्छ। अब कतिपय सन्दर्भमा मैले भ्याइसकेँ है, कतिपय सन्दर्भमा चाहिँ हामीलाई के लाग्छ भने एकदमै सफा घर बनाइदिउँ, इन्टरनेट राखिदिउँ, गोठहरूमा बसेर महिलाहरूले दुःख पाए बरु घरै बनाइदिउँ, इन्टरनेट राखिदिउँ, के अरे दिदीबहिनीहरू पनि आएर बस्छन्, त्यस्तो गऱ्यो भने चाहिँ राम्रो हुन्छ भन्ने खालको तर्कहरू पनि मैले बेला बेलामा सुन्छु, राष्ट्रिय पत्रिकाहरूमा कार्यक्रमहरूमै आएको सुन्छु। तर वास्तवमा त्यो चाहिँ समस्याको समाधान होइन अथवा त्यसले चाहिँ महिनावारीलाई मर्यादित बनाउँदैन। किनभने अस्ति मरेकी जुन 18 वर्ष के अरे 15 वर्षकी अनिता चन्द छन्, उनले त स्कुलले बाँडेको प्याड लगाएकी थिइन् नि त। किनभने प्याड आवश्यक छ, तर प्याडले मात्रै चाहिँ जुन उनको चाहिँ जुन अघि भोक लागेको बेलामा खाना पाउन पर्ने, तिर्खा लागेको बेलामा झिकेर पानी खाना पाउनु पर्ने, दाइ भाइसँग सँगै बसेर खेल पाउने, यी सबै कुराहरूबाट वञ्चित भएको हुन्छ। भनेपछि हामीले जबसम्म ती विभेदहरूलाई चाहिँ टुक्रा टुक्रा गरेर भत्काउँदैनौँ, त्यसलाई फोर्दैनौँ, तबसम्म चाहिँ मर्यादित महिनावारीलाई मर्यादित बनाउन सकिँदैन। त्यसपछि त्यस्तै हामीलाई चाहिँ अघि मैले चिया खाने बेलामा पनि कुरा गरेको थिएँ केही माननीयज्यूहरूसँग। हामीले अहिले नेपाल सरकारले बाँडिरहेको जुन महिनावारीको प्याड छ सार्वजनिक विद्यालयमा बाँड्ने, त्यो प्याडमा चाहिँ रासायनिक पदार्थ र प्लास्टिक राखेको छ। त्यो प्याड कुहिनको लागि 200 देखि 1000 वर्ष लाग्छ, जसले गर्दाखेरि माटो, पानी, हावा लाई चाहिँ एकदम असर पुर्याउने र जलवायु परिवर्तनको लागि बढावा दिने काम गरिरहेको छ भने तपाईँको चाहिँ के अरे त्यो प्याडहरूले महिनावारी विभेदलाई चाहिँ बाट मुक्त गर्दैन। र अर्को महत्त्वपूर्ण कुरा हामीले के कुरा उठाउनुपर्छ भने यो जति पनि स्थानीय स्तरमा हामीले विभिन्न ठाउँ ठाउँमा हामीहरूबाट सहकार्य गरेर सरसल्लाह गरेर साथीहरूले फ्याक्ट्रीहरू खोल्नु भएको छ, कपडाको पुनः प्रयोग गर्न मिल्ने प्याड र कुहिने खालको प्याड, दुइटै खालको प्याडहरू विभिन्न जिल्ला जिल्लामा उत्पादन हुन थालेको छ, तर त्यस्ता खालका उत्पादनहरूले चाहिँ बजार नपाएको अवस्था छ। त्यसपछि अर्को कुरा चाहिँ हामीले जहिले पनि के कुरा गर्छौँ भने नेपाल चाहिँ दक्षिण एसियामा तेस्रो मुलुक हो बालविवाहको लागि। बालविवाह न्यूनीकरण गर्नको लागि धेरै काम भएको छ नेपालमा करिब 4 दशकदेखि, र संसारकै कुरा गर्ने हो भने, इतिहासको कुरा गर्ने हो भने चाहिँ 94 वर्ष भएछ बालविवाह न्यूनीकरणको लागि काम गर्न थालेको। हामीले एउटा अनुसन्धान गऱ्यौँ। हामीले चाहिँ के भनिरहेको छौँ भने धामी झाँक्रीलाई तालिम दिने, बाबाआमालाई कुखुरा बाख्रा पाल्न दिने, पैसा आउँछ, छात्रवृत्ति दिने, साइकल दिने, बिमा गरिदिने, त्यो भएपछि उनीहरू पढ्न आउँछन्, पढ्छन् भन्ने खालको दृष्टिकोणबाट व्याख्या गरिन्छ। तर एउटा छोरी बिहान 4 बजे उठेर म टोयलेट गएको छु है भनेर हल्ला गर्दै जानुपर्छ। काठमाडौँको कुरा गर्दैछु मैले, किनभने टोयलेटमा चाहिँ बाउ आमासँग दाइ भाइसँग इन्काउन्टर होला भनेर के उसले हल्ला गरेर जानुपर्छ। उसलाई बाल्टीमा पानी छुट्टै राखिदिएको हुन्छ, त्यो बाल्टीको पानी मात्रै प्रयोग गर्नुपर्छ। काठमाडौँमा महिनावारी हुँदाखेरि बिहान चाँडै उठ्नुपर्छ, कम्तीमा पनि आधी घन्टा चाँडो उठ्नुपर्छ। लुगा व्यवस्थापन सरसफाइ सबै लुकी लुकी गर्नुपर्छ, लुकी लुकी सुकाउनुपर्छ। खानेकुरा झिकेर खान पाइँदैन, कपडाहरूको सामग्रीहरू कता कता राखेको छ, ती सबै चिजहरूले गर्दाखेरि उसलाई चाहिँ के अरे पढ्न चाहिँ ध्यान गइरहेको हुँदैन। स्कुलमै गइहालेछ भने पनि कतिपय ठाउँमा स्कुलमा जान पाइन्छ, विशेष गरी काठमाडौँ सहरहरूमा चाहिँ स्कुल पठाउने चलन छ। स्कुल गएकै छ भने पनि स्कुलमा गएर लिक हुन्छ कि भनेर यसरी बस्नुपर्ने, यसरी बस्नुपर्ने होइन, पुठो उचाली उचाली बस्ने, डबल पेन्टी, डबल कट्टु, डबल ट्राउजर लाएर जानुपर्ने अवस्था छ। कतिपय ठाउँमा त चर्पी र पानीको व्यवस्था पनि छैन। चर्पी पानीको व्यवस्था मात्रै भएर लिक हुँदाखेरि त्यसमा पेट दुख्दाखेरि अथवा अरू खालको चाहिँ विभेदहरूका कुराहरू भयो भने त्यसले केही गर्न सक्दैन। मैले यस्तो खालको छोरीहरूलाई देखेको छु, यस्तो खालको शिक्षकहरूसँग अन्तर्वार्ता गरेको छु, जुन स्कुलले प्याड वितरण गर्छ, जुन स्कुलले यो पुनः प्रयोग गर्न मिल्ने प्याड चाहिँ बनाउन तालिम दिन्छ, त्यो स्कुलमा शिक्षकले तिमी महिनावारी भएको बेलामा यो पानीको गाग्रो चाहिँ नछौ है, तिमी महिनावारी भएको बेलामा यो क्यान्टिन चाहिँ नआऊ है भन्ने टिचरहरूलाई भेटेर आएको छु कि मैले, होइन। यो काठमाडौँमै 21 दिन महिनावारी बारेको बहिनीसँग अन्तर्वार्ता गरेको छु कि हालसालैको कुरा भनेपछि मलाई चाहिँ कस्तो हुन्छ होला, म छिटो छिटो बोल्ने, मलाई यो रिस मेरो चित्त दुख्छ, कति दुख्छ होला जस्तो मलाई चाहिँ हुन्छ, होइन। अब यसरी महिनामा 5 दिन उसको पढाइ डिस्टर्ब हुन्छ, अनि महिनामा 5 दिन भनेको 12 पञ्चे 60 भनेको 2 महिना, 2 महिनासम्म उसको पढाइ डिस्टर्ब भइसकेपछि ऊ बिस्तारै चाहिँ कमजोर हुँदै जान्छ। जन्मिँदाखेरि छोरीहरू छोराहरूभन्दा टाढा हुन्छन्, उनीहरूको गिदी पनि एकदम धेरै विकास हुन्छ, उनीहरूको प्रतिरक्षा शक्ति पनि धेरै हुन्छ, तर अवसरहरूबाट वञ्चित भएका कारणले गर्दा उनीहरू चाहिँ बिस्तारै कमजोर हुँदै जाने हुन्छन् र महिनावारीको विभेद थपिसकेपछि पहिला हुनुपूर्वको विभेद भइसकेपछिको विभेदका कारणले गर्दा उनीहरू बिस्तारै विषय लाग्ने, फेल हुने गर्दै गएर अन्ततगत उनीहरू चाहिँ बालविवाह गर्न बाध्य हुन्छन्। अनि त्यसपछि कतिपय अब धेरै फ्याक्टरहरू छन्, धेरै कुराहरू छन् बालविवाहका लागि, तर एउटा महत्त्वपूर्ण कुरा चाहिँ के हो भने महिनावारी विभेदको बारेमा कुरै नगर्नु हुने। हामीले 94 वर्षको इतिहासमा कुनै पनि संसारमा कुनै पनि संस्थाले यो बालविवाह न्यूनीकरणको गर्ने कार्यक्रममा अपवादमा बाहेक यसलाई संस्थागत रूपमा चाहिँ के अरे महिनावारी विभेद अथवा महिनावारीलाई मर्यादित बनाउनुपर्छ भन्ने खालको कुरा बालविवाहको नीति कार्यक्रम कतै पनि जोडिएको छैन। त्यसपछि हामीले धेरै काम गरेको छौँ। मैले तपाईँहरूलाई चाहिँ उसमा काम गरेको देखेको छु। यौन तथा प्रजनन स्वास्थ्य अधिकारका सभा सम्मेलनहरूमा गएर कार्यक्रमहरूमा बोलेको गरेको देखेको छु, पढेको छु। त्यहाँ धेरै साथीहरू पनि हुनुहुन्छ। तर यही यौन तथा प्रजनन स्वास्थ्य अधिकारको कुरा गर्दा हाम्रो नेपालको कुरा गर्दा यहाँ ऐन पनि आएको छ 2018मा, तर महिनावारी विभेदको बारेमा, महिनावारीलाई मर्यादित बनाउनुपर्छ भन्ने बारेमा कतै पनि कुरा भएको छैन। तपाईँको हाम्रो जुन त्यो के अरे ऐनमा पनि यसका बारेमा उल्लेख गरेको छैन। कुनै व्यक्ति विशेषले, कुनै संस्थाले यो यसमा चाहिँ काम गर्नुपर्छ भन्ने लागेर प्रजनन अङ्गहरूको बारेमा कुरा गर्दै गर्दाखेरि सरसफाइको अथवा चाहिँ महिनावारी व्यवस्थापनको कुरा गर्ने फरक कुरा हो। तर महिनावारी विभेद भनेको के हो, यसको सामाजिक, आर्थिक, राजनैतिक, मानव अधिकारका दृष्टिकोणले के के यसले असर गर्छ, यसका अभ्यासहरू कस्ता कस्ता छन् भन्ने बारेमा चाहिँ नीतिगत रूपमा, प्रक्रियागत रूपमा काम भएको छैन। र अर्को चाहिँ यो राजनीतिक अधिकारको पनि मुद्दा हो। हामीले के अरे सहभागिता, भान्सा भनेको सबभन्दा पहिलो राजनीतिक एकाइ हो। भान्सामै छोरीहरू जान पाउँदैनन्, उनीहरू बहस गर्न पाउँदैनन्, सहभागी हुन पाउँदैनन्। हाम्रो भान्सा भनेको हाम्रो आफ्नो संस्कारको कुरा गर्ने भने त धेरैजसो गाउँका मान्छेहरूको काम कस्तो भयो, कुरा काट्ने, अब के चाडबाड आउँदैछ, कहाँ जाने, के गर्ने भन्ने आदि इत्यादि सबै कुराहरू चाहिँ के अरे भान्सामै हुने गर्छ। तर त्यही भान्सामै हाम्रा छोरीहरू सहभागी हुन पाउँदैनन्। के अरे अघिको भिडियोमा त्यो बच्चाले तिमी पन्छेकी छौ त्यही भएर जान पाइँदैन भन्ने कुरा कति धेरै दिगो र राजनीतिक सहभागिता त्यहाँबाट पनि देखिन्छ। अनि जुन छोरीहरू भान्सामा जान पाउँदैनन् उनीहरू कुलो बनाउने समितिमा पनि सहभागी हुन सक्दैनन्, स्कुलमा सहभागी हुन सक्दैनन्, गाउँपालिका नगरपालिकामा पनि सहभागी हुनलाई उनीहरूलाई उत्तिकै गाह्रो हुन्छ र उनी भोलि पर्सि संसदमा पनि जान सक्दैनन्। 33% सहभागिता भनेर लेखेर मात्रै भएन, त्यसलाई साँच्चै नै कार्यान्वयन गर्नको लागि अब चाहिँ हामीले यसको मूल जरामा नै काम गर्नुपर्छ भन्ने चाहिँ हामीलाई लागेको छ। त्यस्तै दिगो विकास लक्ष्य, अर्को एकदमै धेरै कुरा गरिने भनेको काम गरिने भनेको दिगो विकास लक्ष्य हो। दिगो विकास लक्ष्यमा पनि महिनावारीलाई मर्यादित बनाउनुपर्छ भन्ने कुरा एकदमै बिर्सिएको छ, संसारले नै बिर्सिएको छ, दुर्भाग्य। र यी चाहिँ 17वटा मध्ये 15वटा दिगो विकास लक्ष्य प्राप्त गर्नको लागि मर्यादित महिनावारी चाहिँ एउटा अनिवार्य शर्त हो। तर नेपालमा यसमा भएका क्रियाकलापहरू के के छन् त भनेर हेर्दाखेरि 2005मा सर्वोच्चले स्टे अर्डर जारी गर्यो, यो यसमा यो चाहिँ मानव अधिकारको हनन हो भनेर। 2008मा महिला मन्त्रालयले यसलाई छाउपडी प्रथा उन्मूलन भनेर निर्देशिका जारी गर्यो 64 सालमा। त्यसपछि तपाईँको 74 सालमा राष्ट्रिय मर्यादित महिनावारी नीति भनेर आयो, जुन चाहिँ मस्यौदामा छ अहिलेसम्म, यति 4-5 वर्षमा यत्तिकै बसिराखेको छ, यसमा कसैले पनि काम गरिएको छैन। त्यस्तै कानुन आयो, कानुनको बारेमा कसैलाई पनि थाहा छैन। हामीले आफ्नो तर्फबाट गरिने साना साना अनुसन्धानहरूमा जहिले पनि कानुनको बारेमा अनुसन्धान गर्दाखेरि कसैलाई पनि कानुनको बारेमा थाहा छैन। 3 महिना जेल, 3000 रुपियाँ जरिवाना अथवा दुवै हुनसक्छ भन्ने कुरा। अनि डिसेम्बर 8मा मर्यादित महिनावारी दिवस मनाउनुपर्छ भनेर सरकारले अनुमोदन गरेको छ महिला मन्त्रालयले। अनि त्यस्तै गरी हामीले डिसेम्बर 19को डिसेम्बरमा एकजना पार्वती साई भन्ने अछाममा एकजना बहिनी बितिसकेपछि अनि एउटा चाहिँ महिला मन्त्रालयले ठुलो एउटा अभियानै गरेर हाम्रो माननीयज्यू हामीसँगै थियौँ त्यतिखेर, सुर्खेत, सुदूरपश्चिम र कर्णाली प्रदेशमा चाहिँ व्यापक अभियान गरिएको थियो।
त्यस्तै गरेर अर्को चाहिँ अन्तर्राष्ट्रिय कार्यशाला गोष्ठी मैले अघि नै भनिसकेँ। रजोनिवृत्ति सम्मेलनमा हाम्रो राज्य मन्त्रीज्यूले बोल्नु भएको थियो र छौपडी निर्देशिकालाई चाहिँ यो छौपडीले चाहिँ एकदमै एकोहोरो भयो, एकदमै यो अथेन्टिक पनि भएन, यसले सबै खालका देखिने नदेखिने नेपालैभरिका महिनावारी विभेदलाई सम्बोधन गरेन भनेर मन्त्रालयमा हुँदाखेरि त्यतिखेर मर्यादित महिनावारी निर्देशिका भनेर बनाइएको थियो। त्यो टेबल गर्ने भनेर त्यतिखेर 2-3 पटक टेबल गर्ने प्रक्रियामा गयो, त्यसपछि त्यो कम्प्लिटली सेलायो, त्यसको बारेमा कतै पनि केही पनि कुरा भएको छैन। र लैङ्गिक समानता ऐन आएको छ, त्यसमा मर्यादित महिनावारीलाई मूल प्रवाहीकरण गरिएको छ, तर त्यसको बारेमा कुनै पनि कार्यक्रमहरू, वार्षिक कार्यक्रमहरूमा, प्लानिङ कमिसनमा कतै पनि आउँदैन। अनि अर्को गण्डकी प्रदेशले सानो एउटा कुरा राखेको छ र मैले अहिलेसम्म थाहा पाएकोमा सुनौल नगरपालिकाले मर्यादित महिनावारीमा सानो अभियान एउटा पाइलट गरिराखेको छ। त्यो बाहेक नेपाल सरकारको तर्फबाट अरू कामहरू भएको छैन। संसारको इतिहासमा गुगल गरेर हेर्ने हो भने चाहिँ मर्यादित महिनावारीको देश नेपाल हो, त्यहाँबाट सुरु भयो भनेर देखिन्छ। तर यसले गर्नुपर्ने कामहरू चाहिँ जुन खालको अनुसन्धान गर्ने, कार्यक्रमहरू गर्ने, प्रचार प्रसार गर्ने, ठाउँ अनुसारका चाहिँ क्रियाकलापहरू ल्याउनु पर्ने कुरामा चाहिँ अगाडि बढेको छैन। अब अप्ठ्यारा र चुनौतीहरू मैले अघि नै भनिसकेँ, यसलाई मैले दोहोऱ्याइरहँदिनँ। तपाईँको जुन मसौदा नीति मस्यौदामै बसिराखेको छ, यसमा चाहिँ अब आयोगहरू छन् हामी कहाँ, तर आयोगहरू चाहिँ महिनावारी भएर मऱ्यो रे भनिसकेपछि मात्रै प्रेस विज्ञप्तिहरू निकाल्ने, त्योभन्दा अगाडि चुपचाप छलफल कुराकानीहरू नगर्ने होइन। अनि मधेसतिर र कोशी प्रदेशमा, दुईवटा प्रदेशतिरको गण्डकी प्रदेश, लुम्बिनी प्रदेशमा चाहिँ ए हाम्रोमा होइन नि, हाम्रोमा त कहाँ गोठ छ र गोठ छैन भनेर आफू चाहिँ त्यो के अरे आफूले कार्यक्रम पाइराखेको छैन भन्ने कुराहरू नै बिर्सिराखेको। अनि जति पनि छोरीहरूमाथि विशेष गरिकन मधेस प्रदेशमा धेरै हिंसा छ, त्यो हिंसाको चाहिँ एउटा मूल कारण भनेको छोरीहरूले महिनावारीको बारेमा कुरा गर्दैनन्, त्यहाँ नदेखिने खालका महिनावारी बार्ने अभ्यासहरू छन्, तिनीहरूले गर्दा उनीहरूलाई सङ्कुचित बनाएको छ, प्रश्न गर्न सक्दैनन्, उनीहरूको मूल्य मान्यता छैन भन्ने कुरा बुझिएकै छैन। अनि यो चाहिँ हाम्रोमा चाहिँदैन है, यो चाहिँ पश्चिमतिरै लिएर जाऊ भनेर सांसदज्यूहरूले बोल्नुभएको चाहिँ मसँग रेकर्डै छ। त्यसैले मैले यो कुरा गर्नलाई नडराइकन गर्ने चाहिँ आँट गरेँ। त्यसपछि अर्को चाहिँ हामीले कृषि कार्यक्रम, खेलकुद कार्यक्रम, फरेस्ट्रीको वन कार्यक्रम, सबै कार्यक्रममा लैङ्गिक समानता प्राप्त गर्नका लागि यो एकदम अनिवार्य शर्त हो। जबसम्म महिनावारी विभेदका कुराहरू महिनावारी हुँदै गर्दा, महिनावारी सुक्दै गर्दा, सुकिसकेपछिका विभेदका कुराहरूलाई सम्बोधन गरिँदैन तबसम्म लैङ्गिक समानता हुँदैन। तर दुर्भाग्य के छ भने यो कतै पनि के यसको चाहिँ के अरे यसलाई प्राथमिकतामा पारेको छैन। मैले सानो इक्जाम्पल भन्छु, नेपालमा अहिले छोरीहरूलाई एनेमिया भयो, रक्त अल्पता भयो भनेर आइरन चक्की चाहिँ बाँडिरहेको छ सरकारले। तर आइरन चक्की किन कम हुन्छ, किन छोरीहरूको खानेकुरामा पहुँच छैन? जन्मेदेखि नै आमाहरू महिनावारी बार्न पर्ने कारणले गर्दा आमाहरू पनि कुपोषण हुने, छोरीहरू पनि मन लागेको बेलामा मन लागेको खानेकुरा, विशेष गरिकन फलफुल, दुध, दही, माछा मासुहरू खान नपाउने कारणले गर्दा त्यो चाहिँ एनिमियासँग सम्बन्धित छ है, कुपोषणसँग सम्बन्धित छ है भन्ने कुरा बुझिएको छैन। त्यस्तै अब खेलकुदमा, खेलकुद मन्त्रालय छ भने अब खेलकुदमा हाम्रो महिलाहरूलाई कसरी सहभागिता बनाउने, जबसम्म महिनावारीको बारेमा कुरा नगरिकन उहाँहरू त सहभागिता हुन सक्नुहुन्न। अस्ति वर्ल्ड कप भयो अस्ट्रेलियामा, त्यहाँ हुने बेलामा 62% महिलाहरू अथवा युकेमा 72% छोरीहरू चाहिँ महिनावारी हुन थालिसकेपछि उहाँहरूले खेल खेल्नु हुँदैन के स्कुलमा। भनेपछि यो महिनावारीसँग कति विभेदसँग कति धेरै जोडिएको छ भन्ने कुरा मैले भनिरहनु परेन। मैले भ्याएँ यो मर्यादित महिनावारी चाहिँ हामी जुनसुकै ठाउँ, तह, तथा जुनसुकै जात, धर्म, भाषा, भूगोल जे भए पनि यो चाहिँ हामी सबैको साझा सवाल हो, किनभने यो मानव अधिकारको सवाल हो। यति भन्दै मैले अहिले चाहिँ टुङ्गाएँ। म पछि केही प्रश्नहरू आए भने फेरि।
धेरै धेरै धन्यवाद डाक्टर राधा पौडेललाई। अब चाहिँ हामी संसद र सांसदको भूमिका के हुन सक्छ, बनेका कानुनहरू कार्यान्वयनमा लैजान र बन्न बाँकी रहेका कानुनहरूलाई थप बनाउनका निम्ति संसदमा सांसदहरूले के गर्न सक्नुहुन्छ र के गर्नुपर्छ भन्ने विषयमा पूर्व परराष्ट्र मन्त्री, राष्ट्रिय सभाका सदस्य डाक्टर विमला राई पौडेलको प्रस्तुति सुन्छौँ र त्यो विषय पछाडि हामी अन्तर्क्रियामा जानेछौँ।
सबैजनालाई एकदमै धेरै धन्यवाद पनि छ र यहाँ आउनुभयो, हार्दिक शुभकामना। तिज पनि आउँदैछ, पञ्चमी पनि आउँदैछ क्या फेरि। अनि राधाजीले अहिले एकदमै समय सान्दर्भिक विषय उठाउनु भएको छ, किनभने पञ्चमीमा सायद यहीँभित्र हामी कतिजना पञ्चमी नुहाउने खालका छौँ क्या, त्यो भएर पनि यो एकदम विषय सान्दर्भिक समयमा यो विषय उठान गर्नुभएको छ। उठान त यहाँले धेरै अगाडिदेखि गर्नुभएको, तर आजको जमघट असाध्यै महत्त्वपूर्ण छ। त्यस हिसाबमा यहाँहरूलाई थुप्रै थुप्रै धन्यवाद छ। म धेरै लामो भन्दिनँ, किनभने जति पनि यसका कुराहरू चाहिँ राधाजी जति जान्ने हाम्रो नेपालमा पनि हुनुहुन्न, अब यो ग्लोबल साउथमा पनि हुनुहुन्न भन्ने म एकदम अहिले विश्वकै कुरा पनि आयो होइन। त्यो हिसाबमा मलाई अलिअलि जोड्नु भएको छ उहाँले बिचबिचमा, उहाँको यो अभियानमा मलाई जोड्नु भएको भएर थोर बहुत चाहिँ म यसमा संलग्न छु र राधाजीले जे जति भन्नुभएको छ त्यसलाई फुल्ली इन्डोर्स पनि गर्छु मैले यो हिसाबमा है। अब संसदको भूमिकाको मुख्य कुरा छ। हामी सांसदहरू, म त्यसैमा मात्रै धेरै सीमित हुन्छु आज, धेरै नबनिकन। हजुर, यो अलि अप्ठ्यारै अप्ठ्यारै रहेछ। एउटा कुर्सी चाहिँ यहाँ पाउन पऱ्यो, यो साह्रै भारी भयो क्या बस्न पनि। बसेर गऱ्यो भने सजिलो होला। अनि म त्यसैमा मात्रै अहिले अलिकति केन्द्रित हुन चाहन्छु। मैले छेक्यो यतातिर ल्याउनुहोस् न। अब के छ भने नि, हामी सांसदहरूका तिन चारवटा काम त हामीलाई थाहा छँदैछ होइन। कानुनका कुरा गर्छौँ, जनसरोकारका आवाजहरू संसदमा उठाउँछौँ, सरकारको नीति कार्यक्रम बजेटको चाहिँ इन्डोर्स गर्छौँ, सरकारै बनाउँछौँ, अनि संविधान र नीति कार्यक्रमहरूको कार्यान्वयन कसरी भएको छ भन्ने कुरा चाहिँ हामीले निगरानी गर्छौँ। हाम्रा मुख्य कामहरू यिनै हुन्। तर यो सँगसँगै अर्को महत्त्वपूर्ण काम भनेको चाहिँ सामाजिक परिवर्तन, राजनीतिक परिवर्तनमा जे जति हामीले भूमिका खेलेका छौँ त्यसमा हामी आफै मोडल पनि हौँ। हामी मोडल बन्यौँ भने अनि जनताहरूलाई सहज हुन्छ, विश्वास हुन्छ र सामाजिक परिवर्तनमा सहजता हुन्छ। त्यसले गर्दा सांसदहरू राजनीतिक रूपमा र सामाजिक रूपमा त्यो नेतृ आमा पर्दैन हजुर, त्यस्तो त दुईवटा तिनवटा टेबल, राजनीतिक र सामाजिक रूपमा चाहिँ आफै मोडल बनेर, आफै नायक आफै नायिका बनेर अगाडि जानुपर्छ जस्तो मलाई लाग्छ। र महिनावारी त्यस्तै एउटा विषय हो। उहाँले लैङ्गिक विभेदको कुरा उठाउनुभयो। मलाई म मेरो दाजुभन्दा कमजोर छु भन्ने महसुस भएकै महिनावारीको कारणले हो। मलाई मेरो आमाले पढाउनु हुँदाखेरि कहिल्यै विभेद गर्नु भएन, कहिल्यै पनि विभेद गर्नु भएन। यो विभेदको मलाई ठ्याक्क मनमा छोएको घटना चाहिँ म भन्न चाहन्छु। त्यो कुरा धेरैले यहाँ आफूले पनि भोग्नु भएको होला जस्तो मलाई लाग्छ। म त्यही 14 वर्ष जतिको थिएँ होला विराटनगरमा, किनभने महिनावारी त 8 कक्षामै पढ्दाखेरि भएको हो, तर त्यति बेलाको आफ्नै कथा छ, त्यो म पछि कुनै बेलामा सेयर गरौँला। तर 14 वर्षको थिएँ, 9 कक्षामा पढ्थेँ। दाजु, सानो दाजु विराटनगरमा बस्थे र पढ्थ्यो, म गाउँबाट आएको, भेट भयो। त्यसपछि दाजु र म एकदम धेरै चलिराखेका थियौँ। अनि दाजुले मलाई ड्याम्मै, मेरो महिनावारी भएपछि दाजुले मलाई यस्तो छिटो ड्याम्मै हिर्काएर ऊ कुद्यो माथितिर। म पनि दाजुलाई, म चाहिँ भेटेर पिटिहाल्ने मान्छे हो कि, फेरि मलाई कसैले पिट्यो भने त्यसलाई समातेर पिट्ने मान्छे हो। त्यो भएर म दाजुलाई पिट्न भनेर गएँ। दाजु अगाडि अगाडि, म पछाडि पछाडि। दाजुले के गर्नुभयो भने, भगवान्को थान थियो घरमा, भगवान्को थानमा एउटा हातले समात्नुभयो अनि अर्को हात मलाई दिएर लु पिट भन्नुभयो क्या। बाहिर हुँदा त म पिटिहाल्थेँ, तर भगवान्को थानमा उहाँले एउटा हात समातेर एउटा हातले मलाई लु पिट भनेपछि मेरो हिम्मत भएन दाजुलाई छुन, किनभने म त्यो भगवान्सँग डराएँ, दाजुसँग डराएँ होइन। त्यो भगवान् चाहिँ दाजुले छुनुभयो, अब मैले छुँदाखेरि त फेरि भगवान्ले मलाई ठिक गर्छन् भन्ने भयो मलाई। त्यसपछि मलाई के लाग्यो भने साले जति गरे पनि म दाजुभन्दा राम्रै पढौँ, म दाजुभन्दा राम्रै गरौँ, जेसुकै गरौँ, तर पनि म दोस्रो दर्जाको त रहेछु, किनभने म महिनावारी हुन्छु, दाजु हुँदैन। त्यति बेला मेरो दिमागमा के आएन भने त्यही महिनावारी प्रक्रियाले नै दाजु जन्म्या हो। त्यही महिनावारी, आमाको महिनावारी नभएको भए दाजु जन्मिने थिएन भन्ने कुरा मेरो बाल मस्तिष्कले भेटेन, थाहा पाएन। मैले आफैले आफैलाई कोसेँ। यो त्यसपछिका कुराहरू अब थुप्रै अभियानहरू भए, घरमै पनि विरोध गरियो, किनभने अघि राधाजीले भन्नुभएको जस्तो पढ्दै गएपछि त थाहा भयो नि त यो प्राकृतिक रहेछ भनेर। यो प्राकृतिक रहेछ, अझ पूजा गर्नुपर्ने विषय रहेछ, नत्र त्यो नभइकन, महिनावारी नभइकन सृष्टि हुँदैन भनेदेखि त पूजा गर्नु परेन र भने महिनावारीलाई। अनि के को छुवाछुत, के को प्युरिटी, अनि के को पाप पकाल्नको लागि हामीले पञ्चमीको पूजा गर्ने? पाप गरे हो र? सृष्टि पाप हो। यदि सृष्टि पाप हो भने हामी सबै पापका भागी हौँ। यो कुरा चाहिँ पछि पढ्दै गएपछि थाहा भयो। पढ्दै गएपछि थाहा भइसकेपछि घरैबाट त्यो अभियान सुरु गरियो। अहिले त्यस्तो अप्ठ्यारो छैन। तर मैले खालि भन्न खोजेको के भने हामी सांसदहरूको संसदमा मात्रै भूमिका छैन है। हामीले विभेद भोगेका छौँ। यहाँ आउने सबैले त्यो खालको विभेद भोग्नु भएको छ। आफ्नो आफ्नो हामी अब विभिन्न प्रकारका सामाजिक समूहहरूमा विभाजित छौँ, जात, जाति, भाषा, धर्म, क्षेत्र, त्यो अनुसार हामीले आफ्नो आफ्नो परम्पराहरू फरक फरक भोग्यौँ होला, तर पनि विभेद त भोगेकै छौँ। र विभेद अघि उहाँले मौलिक अधिकारका 10वटा मौलिक अधिकार हनन हुन्छन् भन्नुभयो नि, त्यो त उहाँले विज्ञताको हिसाबले हेरेर भन्नुभयो। तर सबैभन्दा ठुलो हनन के हुँदो रहेछ भनेदेखि म दोस्रो दर्जाको नागरिक हो, म महिनामा 5 दिन अछुत हुन्छु, त्यो नै सबभन्दा ठुलो विभेद। त्यसले नै सबै कुरा अरू चाहिँ अप्ठ्यारोमा पार्छ। त्यसले गर्दाखेरि हामीले जे कुरा भोगेका छौँ त्यो कुरा अबको सन्ततिले भोग्नु नपरोस् भनेर हामी रोल मोडल हुनुको अर्को विकल्प छैन। तर मलाई दुःख कति बेला लाग्छ जब हाम्रो साथीहरू, जब हाम्रो सांसदहरू, पुरुष पनि महिला पनि, पुरुषहरूबाट पनि सुन्न पाइन्छ, आज श्रीमती पिरियड भएको हुँदाखेरि भात नखाइ आएको छु, क्यान्टिनमा खान्छु, छोराले पकायो मिठो बनाएन, यस्ता खालका कुरा पनि सुन्न पाइन्छ। त्योभन्दा महत्त्वपूर्ण महिला सांसदहरूबाट सुन्न पाइन्छ, पर सरेको छु छोरीले खाना बनाइन् अथवा आज श्रीमानले खाना बनाउनु भयो भने। मलाई खुसी लाग्छ यदि महिला सांसद पर सरेको बेलामा मात्रै होइन, अरू बेला पनि श्रीमानले भात पकाउनु भयो, छोराछोरीले भात पकाए, म आज छिटो आउन पाएँ अथवा चाहिँ अलिक अध्ययन गरेर आउन पाएँ भन्नुभयो भने खुसी लाग्छ। तर मलाई पिरियड भएको छ त्यसकारण मेरो श्रीमानले खाना बनाउनु भयो, मलाई पिरियड भएको छ त्यसकारण मेरो छोराछोरीले खाना बनाउनु भयो भन्दाखेरि चाहिँ एकदमै चिमोट छ। किनभने हामी सबै सांसदलाई छाउपडीको विषयमा बोल्न दियौँ भने हामी 2 घन्टा बोल्छौँ, तर हामी भित्रै त्यो कुरा पालेर राखेका छौँ। छाउपडी भनेको एउटा त्यो छुट्टै बनाइएको गोठ मात्रै होइन, यो त हाम्रो दिमागमा महिनावारीप्रति बसेको एउटा अवधारणा हो, एउटा सोच हो, एउटा विश्वास हो। यसलाई हामीले कसरी परिवर्तन गर्न सक्छौँ? यो परिवर्तन नगरिकन राधाजीले देखाउनु भयो यहाँ थुप्रै चुनौतीहरू अनि नीतिका कुरा गर्नुभयो, यसले के पनि हुँदैन, यो परिवर्तन हुँदैन। अब परिवर्तन हुँदैछ है भन्ने पनि सोच्नुपर्छ है। फेरि धेरै कुरा परिवर्तन हुँदैछ। जस्तै स्कुलमा हामी यहीँ अघि 21 दिनको कुरा गर्नुभयो, म आफै पनि पहिलोचोटि पिरियड हुँदाखेरि छिमेकीकै घरमा गएर त्यस्तै कालो कोठामा त्यसरी नै बसेको। हाम्रो गाउँमा पनि 21 दिनसम्म घाम हेर्नु हुँदैन थियो, बिहान 4 बजे नै उठेर नुहाउन पर्ने, त्यो नुहाउँदाखेरि रगत देखिन्छ कि भनेर कत्रो आपत, कत्रो टेन्सन, अनि त्यो टालाटुली लुकाउन त्यस्तै टेन्सन, अनि त्यसपछि फर्केर आयो किताब कपी छुनु हुँदैन, त्यो सबै हामीले भोगेको हो। यहाँहरूले पनि धेरैले भोग्नु भएको होला, म आफैले पनि भोगेको हो। किताब पढ्न हुँदैन, किताब छुनु हुँदैन, सरस्वती रिसाउँछिन् भन्थे। मेरो आमाले त्यसलाई चाहिँ हटाइदिनु भयो। मेरो आमा कहिले स्कुल जानु भएन, तर उहाँले हटाइदिनु भयो। उहाँले के भन्नुभयो भने किताब छुँदा सरस्वती रिसाउँछिन् कि रिसाउँदिनन् त्यो त मलाई थाहा छैन, परीक्षामा राम्रो गर्न सकिनस् भने, पढिनस् भनेदेखि चाहिँ सरस्वती रिसाउँछिन्, त्यो भएर पढ, 5 दिनको दिन घर नआइज, उता उतै स्कुल जा भन्नुभयो। म घर आइनँ, उता उतै स्कुल गएँ। तोडेर तोडिन्छ, घरबाट तोड्नुपर्छ, तोडिन्छ। हामी कति आमा छौँ, कति दिदी छौँ, कति बुवा छौँ, कति दाजुभाइ छौँ, हामीले तोड्यौँ भनेदेखि यो कुरा तोडिन्छ र यो कुरा बिस्तारै तोडिँदैछ, कति देखेर कति नदेखेर तोडिँदैछ। हाम्रो भूमिका असाध्यै अहम हुन्छ। अब म अलिकति चाहिँ यहाँहरूले एकदमै धेरै भन्नुभएको छ संसदमा के गर्ने भनेर, यति धेरै नीतिहरू बनिसकेका रहेछन् जुन कुराहरू चाहिँ हामीलाई कति थाहा छ कति थाहा छैन। साँच्चै भन्ने हो भने राधाजी, यो छाउपडी मानव अधिकारको हनन भन्ने त हामीले त्यो सर्वोच्चको फैसला त हामीले सुनेको हो। त्यो अनुसारको मुलुकी ऐनमा संशोधन हुँदाखेरि हामी धेरै खुसी पनि भएका हौँ, तर त्यसको कार्यान्वयनको कुरा चाहिँ अझैसम्म सुनिश्चित भएको छैन। यदि त्यसको कार्यान्वयन मुलुकी ऐनमा कुनै कुरा छाउपडी बस्ने, छाउपडी बसाउनेलाई 3 महिनाको चाहिँ सजाय हुन्छ, जेल सजाय हुन्छ, अथवा चाहिँ दुवै अनिता जस्ता किशोरीहरू अहिले पनि मर्नुपर्ने अवस्था चाहिँ आउने थिएन। त्यो कार्यान्वयन भएको छैन। सांसदको भूमिकामा एउटा भूमिका भनेको भएका कानुनहरूको कार्यान्वयन गराउनु हो, त्यसमा आवाज उठाउनुपर्छ। तर साथीहरू, मैले सबभन्दा पहिलो शर्त चाहिँ के भन्छु भने, जुन कुरा हामी संसदमा राख्छौँ, जिरो आवरमा होस्, विशेष समयमा होस्, अथवा सार्वजनिक महत्त्वको प्रस्ताव भनेर राखौँ, अथवा चाहिँ हामीले सङ्कल्प प्रस्ताव भनेर राखौँ, विभिन्न तरिकाहरू छन् जुन तरिका हामीले राखिरहेका छौँ, राख्छौँ। यसमा डबल स्ट्यान्डर्ड चाहिँ हुनु हुँदैन। पहिला हामी आफू कन्भिन्स हुनपर्छ कि महिनावारी नितान्त प्राकृतिक कुरा हो। महिनावारीमा हुने विभेदले शिक्षा, स्वास्थ्य, खानेकुराको अधिकारदेखि लिएर भोग पीडितको अधिकारदेखि लिएर महिलाहरूको डिग्निटीमा असर पर्छ भनेदेखि यसको हामीले विरोध गर्नुपर्छ भन्ने कुरा चाहिँ पहिला हामी आफू तयार हौँ र तयार भइसकेपछि संसदमा यो कुरा दह्रोसँग उठाउन जरुरी छ। भइरहेका कानुनको कार्यान्वयन एउटा इस्यु हुन सक्ला राधाजी, जसमा हामीले काम गर्न सक्छौँ है, मिलेर काम गर्नुपर्छ, हामी काम गर्न सक्छौँ त्यसमा है, जस्तो लाग्छ मलाई। अब अर्को तपाईँले यहाँ भन्नुभएको धेरै छ, यो लिस्टमा म जाँदिनँ किनभने तपाईँले धेरै कुराहरू भनिसक्नु भएको छ होइन। यहाँ साथीहरूलाई आजको छलफल फेरि यो चाहिँ छलफलै बनाउँ के, इन्टरेक्सन नै बनाउँ, साथीहरूमा भएका दुविधाहरूका कुराहरू राखौँ, कसरी अगाडि बढ्न सकिन्छ त्यसमा छलफल गरौँ। त्यो भएर म धेरै कुरामा गइनँ, खालि एउटा के भन्न चाहन्छु भने यो छाउपडी निर्देशिका भनेर मर्यादित महिनावारी निर्देशिका भनेर भन्नुभएको रहेछ, टेबल हुन सकेन भन्नुभएको छ। यो चाहिँ मलाई पनि थाहा छैन, यहाँ कति साथीहरूलाई थाहा छ पनि। अब यो यदि ड्राफ्ट भएको हो, टेबल भएको छैन भने हामी त्यसमा पनि प्रश्न उठाउन सक्छौँ, त्यो पनि हामी चाहिँ कुरा गर्न सक्छौँ जस्तो लाग्छ मलाई। लाग्छ केही कुराहरू जुनमा चाहिँ हामीले अहिले कुरा गर्न सक्छौँ। एउटा भनेको मैले अघि नै भने, हामी इन्डिभिजुअल्ली रूपमा अझै पनि केही दुविधा छ भनेदेखि छलफल गरौँ। हामीसँग एक्सपर्टहरू हुनुहुन्छ, महिनावारीलाई कसरी मर्यादित बनाउन सकिन्छ, यो नेचुरल प्रोसेस हो भने यसलाई मर्यादित बनाउनै पर्छ, कसरी मर्यादित बनाउन सकिन्छ भन्ने विषयमा अझै पनि छलफल गरौँ। पहिलो कुरा हामी आफै प्रिपेयर्ड हौँ। म मन्त्री भएको बेलामा, अब पर्सि या छुट्टी भयो कि हुन्छ कि हुँदैन त्यो मैले हेर्दैछु, मन्त्री भएको बेलामा चाहिँ यो पञ्चमीमा आधा दिन महिलालाई छुट्टी लेखेको रहेछ, छुट्टीको लिस्ट हेर्दै थियौँ क्या हामी मन्त्री परिषदमा। तिजमा महिलालाई छुट्टी, म खुसी, वर्षमा एक दिन नाच्ने हो, गाउने हो, रमाइलो गर्ने, फाइन है। व्रत त म बस्दिनँ, यहाँहरू कति बस्नुहुन्छ होला, तर ठिक छ रमाइलो गर्ने। तर पञ्चमीमा पनि आधा दिन महिलालाई छुट्टी लेखेको रहेछ। अनि मैले त्यति बेलै प्रश्न उठाएँ, यही प्रधानमन्त्री हुनुहुन्थ्यो, गृहमन्त्री रवि लामिछाने हुनुहुन्थ्यो, यो त मिलेन, संविधानको विरुद्धमा भयो। संविधानले कुनै प्रकारको विभेद नगर्ने भन्छ, हामीले अगाडि नै भनेका छौँ छाउपडीलाई चाहिँ त्यो मुलुकी ऐनमा राखेर यो अपराध हो भनेका छौँ। छाउपडी भनेपछि त त्यो गोठ मात्रै होइन, मैले अघि नै भनेको छु, काठमाडौँमै पनि अर्को खाटमा सुताउने छाउपडी हो कि होइन? त्यहाँ धारा छुन नदिने छाउपडी हो कि होइन? बगैँचामा छिर्न नदिने छाउपडी हो कि होइन? मन्दिरमा त म कमेन्ट गर्दिनँ, जसको जसको चाहिँ जे आस्था छ, छुए पनि नछुए पनि मन्दिर कतै जाँदैनन्, केही गर्दैनन्, खुसी गर्नुहोस्। पिरियड भएको छ म मन्दिरै छुन्छु भन्नु नि परेन, तर मन्दिरबाट बाहिर निकाल्न पाइँदैन। यदि छुन्छु कसैले भन्छ भने त्यसलाई बाहिर निकाल्न पाइँदैन। यस्ता कुराहरू छन्। अब तपाईँ एकातिर मुलुकी ऐनले छाउपडी अपराध हो भन्छ, अर्कोतिर सरकारले त्यो महिनावारी भएको पाप पखाल्नको लागि भनेर आधा दिन महिलालाई छुट्टी दिन्छ। यो मिल्छ? संविधान अनुसार हुन्छ? यो काटिहाल्नुहोस् भनेर भने प्रधानमन्त्रीले अलिक बुझ्नु भएन, के के भन्दै हुनुहुन्थ्यो, रवि लामिछानेले जुरुक्क उठेर मैले बुझेँ उहाँले भन्नुभएको यो काट्नुपर्छ भन्नुभयो। त्यसपछि हामीले काट्यौँ, काट्न त काटियो, आफू पनि काटिएर बाहिर आइयो। अब त्यो कार्यान्वयन हुन्छ कि हुँदैन भन्ने कुरा हेर्न बाँकी छ। सरकारले यसरी जानी नजानी महिलालाई सुविधा दिएको भनेर यो बढावा गरिराखेको छ। हो, कसैलाई व्रतै लिनु छ भने पनि, अथवा त्यो दिन आराम गरेर बस्नु छ, अथवा माइत जानु छ, के गर्नु छ भने आफ्नो बिदा काटेर गर्नुहोस्, निजी स्वतन्त्रता। तर राज्यले बिदा दिएर पञ्चमी नुहाउ भनेर महिलालाई भन्छ भने त्यो राज्यले मुलुकी ऐनको विपरीत आफै काम गर्दैछ। स्त्रीत्व भनेको भगवान मान्ने हो भने भगवानमा पनि छ। हामी आमा भनेर मान्छौँ, हाम्रा आमाहरू त भगवानै हुन् भन्छौँ हामीले, होइन? यो यहाँ पनि छ, स्वर्गमा नर्कमा, यहाँ कता कता के के हामीले विश्वास गर्छौँ त्यो सबै ठाउँमा छ। अघि राधाजीले देखाउनु भयो, महिला नभएको पाठेघर नभएको संसार कहाँ छ? हामीले घरमा यदि धर्मको नाम दिएर, धर्मका दृष्टान्त दिएर अथवा चाहिँ अरू खालका दृष्टान्त दिएर परिवर्तन हुन्छ भने त्यो पनि गरौँ, तर परिवर्तन चाहिँ गरौँ, अनावश्यक कुराहरूको परिवर्तन विरोध गरौँ भन्ने हो मेरो चाहिँ, होइन? त्यसपछि अर्को चाहिँ अब कार्यान्वयनको कुरा भइहाल्यो। अर्को हामीले धेरै हेर्नुपर्ने के छ भनेदेखि महिनावारी भनेको सरसफाइ र सुरक्षित महिनावारीको कुरा पनि हो। मर्यादितमा सुरक्षा पनि आउँछ जस्तो मलाई लाग्छ। धेरै पाठेघरका इन्फेक्सनहरू महिनावारीको समयमा सरसफाइ नपुगेर अथवा सरसफाइ सम्बन्धी ज्ञान नभएर आएका पनि छन्। त्यो हिसाबमा हामी सांसदहरूले हेर्नुपर्ने चाहिँ त्यो सेनिटरी प्याडको कुरा उहाँले धेरै गरिसक्नुभयो। नेपालमै उत्पादित यो चाहिँ प्राकृतिक रूपको इको फ्रेन्डली, पर्यावरण मैत्री, कुहिने खालको सेनिटरी प्याडको हामीले कुरा गर्नुपर्ने हुन्छ। सांसद साथीहरूले त्यो कुराहरू पनि राख्नुपर्ने हुन्छ। र त्यो सँगसँगै मैले देखेको चाहिँ यो प्रजनन स्वास्थ्यका कुरा हामीले अलि बढी उठाउनुपर्छ संसदमा। अहिले पनि महिनावारी हुँदाखेरिको प्रजनन स्वास्थ्यको कुरा पनि एउटा इस्यु हो, जसलाई हामीले नीतिमा छ कि छैन, कार्यक्रममा छ कि छैन, बजेट कति राखेको छ अनि कार्यान्वयन भएको छ कि छैन हेर्ने हाम्रो जिम्मा हो। त्यो भएर प्लानिङदेखि नै कार्यान्वयनको तहसम्म छ कि छैन भनेर हेर्ने पनि एउटा हाम्रो काम हो, त्यो गर्नुपर्छ जस्तो मलाई लाग्छ। पुरुषसँगको साझेदारी असाध्यै जरुरी छ। अब म त 21 दिन घर बाहिर बसेका मान्छे भएँ, होइन? 5 दिनमा स्कुल जान पाएँ। यहाँ कतिजनाले 5 दिनमा पनि स्कुल जान पाउनु भएन होला पहिलोचोटि पिरियड हुँदाखेरि। मेरो चाहिँ 5 दिनमा चाहिँ स्कुल जान पाएँ। तर मेरो छोरी स्कुलमा मर्यादित महिनावारी, त्यहाँ त महिनावारी भनेर सिकेर आई, स्कुलमा प्रजनन स्वास्थ्य पढाउँथ्यो। मेरो छोरी पिरियड हुँदाखेरि मैले मेरो हस्बेन्डलाई भने, उहाँले एउटा सानो फुलदानी किनेर त्यसमा फुल लिएर आउनुभयो र आजदेखि तिमी महिला भयो, नारी भयो भनेर उसलाई बधाई दिनुभयो। हामीले बेलुका सानोतिनो पार्टी नै गऱ्यौँ छोरीको सम्मानमा, महिनावारीको सम्मानमा, किनभने आजदेखि तिमी आमा बन्न सक्ने भयो। महिनावारी भएन भने त आमा हुँदैन नि त। तिमी आमा बन्न सक्ने भयो, त्यो हैसियत राख्यौ अबदेखि तिमीले। She was so happy. अलिअलि डर त थियो होला, तर बाउले त्यसो भनिदिएपछि गन। पुरुषसँगको साझेदारी असाध्यै महत्त्वपूर्ण हुन्छ, चाहे श्रीमानको रूपमा होस्, चाहे दाजुभाइको रूपमा होस्, चाहे सहकर्मीको रूपमा होस्, पुरुष सांसदहरूको रूपमा होस्, पुरुष कर्मचारीको रूपमा होस्। मेरो त महिला मन्त्रालयमा यति धेरै यो निर्देशिकाहरू आएको छ, महिला मन्त्रालयकै कर्मचारीसँग पनि कुरा गर्न मन छ। कति चाहिँ मोडल भएर यस काममा अगाडि बढ्नु भएको छ कि त्यो निर्देशिका ल्याउने र राखिदिने कसले कार्यान्वयन गर्ने? जब आफ्नै मन मान्दैन भने कसले कार्यान्वयन गर्छ? मतलब पुरुषसँगको साझेदारी एकदमै जरुरी छ। यो कुरा हामीले पुरुषहरूलाई सम्झाउन पर्छ, भन्न पर्छ, सँगै लिएर जान पर्छ। कतिपय अवस्थामा पुरुष कारक होइनन्, हामी आफै कारक छौँ विभेदको। पुरुषले त थाहा पनि पाउँदैन कसको कति बेला महिनावारी भयो भनेर। भन्ने हामी, हल्ला गर्ने पनि हामीलाई नै, नभन्दै भइहाल्यो, किन भन्नु पर्यो? त्यो एउटा साधारण प्रक्रिया हो, सिँगाना आएको जस्तो, कानेगुजी आए जस्तो, नेचुरल प्रोसेस हो। किन हल्ला गर्नु पर्यो? हामी हल्ला गर्छौँ। हामी आज हामी खाना बनाउँदैनौँ है भन्छौँ, खबर गर्छौँ, गाउँभरिलाई थाहा हुन्छ। कुनै पूजा हुन्छ, त्यो पूजामा फलानी आइन, किन आइन? पर सरेकी छेरे, गाउँभरिलाई थाहा हुन्छ। हल्ला गर्ने विषय हो त्यो, नेचुरल प्रोसेस हो, हल्ला गर्न पर्दैन। तर हामीले चाहिँ पुरुषलाई दुश्मन ठान्यौँ भने यो अभियान सफल हुँदैन। पुरुषलाई सँगसँगै लिएर हिँड्ने हो, सँगै लिएर हिँड्ने हो। र महिनावारी बार्नु पुरुषको लागि पनि घातक छ। 4 दिन खाना पकाउनु पर्यो भनेर मात्रै घातक भने आएन मैले, प्रजनन स्वास्थ्यका कुरा छ। तपाईँ बिरामी हुनुभयो भने कति गाह्रो हुन्छ उपचार गर्नको लागि। तपाईँको डिग्निटी, छोरीको डिग्निटी गयो भने, उसलाई चाहिँ म दोस्रो दर्जाको नागरिक हुँ भन्ने उसले सोची भने, छोरी 2 महिना स्कुल जान सक्दैन भन्नुभयो उहाँले अघि वर्षभरिमा, उसको पढाइ के हुन्छ, हामीले राखेको इन्भेस्टमेन्ट के हुन्छ?
पढाइमा, थुप्रै कुराहरू छन्। त्यही कारणले उसले भोलि हिंसा भोगी भने के हुन्छ? त्यो भएर चाहिँ यो पुरुषको पनि सवाल हो, महिलाको मात्रै सवाल होइन भनेर हामीले नै उठाउनुपर्छ र यसमा पनि हामी नै मोडल हुनुपर्छ भनेर भन्छु मैले। र अन्तिममा मैले के भन्छु भने केपी ओलीज्यू प्रधानमन्त्री हुनुहुँदाखेरि मैले भनेको थिएँ र उहाँले चाहिँ के गर्ने, अब यहाँ त्यहाँको जनप्रतिनिधिहरू नै मान्नुहुन्न भनेर भन्नुहुन्थ्यो हामीसँग छलफल हुँदा। कुरो के हो भने हामीले जब मुलुकी ऐनले छाउपडी अथवा महिनावारीको नाममा हुने विभेद गर्नेलाई र गराउनेलाई जेल सजाय भनेका छौँ भने, क्रिमिनलाइज गरेका छौँ, अपराध हो भनेका छौँ भनेदेखि एक दुई ठाउँमा मात्रै जहाँ छाउपडीमा बसेर सर्पले टोकेर बालिका मरेकी छन्, काठमाडौँमै जहाँ चाहिँ टिचरहरूले पानी नछौ भन्यो भन्नुभयो उहाँले, होइन, त्यस्ता दृष्टान्तहरू ल्याएर एक दुईचोटि एक दुई ठाउँमा मात्रै जेल हालिदिउँ त, त्यो घरको हेड अफ the house होल्डलाई jail हालिदिउँ। हेड अफ the house होल्डलाई पुलिसले पक्रेर लाने बित्तिकै धेरै कम हुन्छ। हामी मुखले भन्छौँ मात्रै, कानुन कार्यान्वयन गर्दैनौँ, किनभने त्यहाँको जनप्रतिनिधि रिसाउँछन् भन्छौँ। अपराध गर्नेलाई पक्ड्नुपर्छ होइन र, पक्रिने। अब एकचोटि चाहिँ न्युयोर्क टाइम्समा एउटा न्युजै आएको थियो, घरको छोरी छाउपडीमा हुँदाखेरि सर्पले टोकेर मर्यो। उसको बाबालाई गएर सोधियो किन छाउपडीमा राखियो? बाबाले के भन्नुभयो, यदि उसलाई छाउपडीमा राखेन भने आगलागी हुन्छ घरमा, घरको हेड अफ the household मर्छ अनि बाघ आउँछ गाउँमा। तिनवटा कुरा उहाँले भन्नुभयो। त्यो आर्टिकल मैले संसदमै देखाएको छु उठेर। अनि त्यहाँ बाघ आउने खालको गाउँ थियो, त्यो पनि छैन। हेड अफ the house होल्डलाई बचाउनको लागि छोरी मर्नुपर्ने, हेड अफ the house hold उहाँ आफै हो, उहाँलाई बचाउन छोरी मर्नुपर्ने। कोही गाउँमा मरेका छन् हेड अफ the house hold अहिलेसम्म छाउपडीमा नबसेर थाहा छैन। यस्तो अन्धविश्वास घरको हेड अफ the house होल्डमा छ। त्यो भएर सांसदहरूको अर्को महत्त्वपूर्ण काम भनेको जनचेतनामा आफू मोडेल भएर जाउँ, आफ्ना क्षेत्रमा आफूले सक्ने ठाउँमा आफूले बोल्ने ठाउँमा मर्यादित महिनावारीको कुरा गरौँ। यो अपराध हो, यो अपराधमा कोही संलग्न नहौँ भनेर भनौँ। अपराध कसैले गरेका छन् भने राजनीतिकरण नगरिकन कुन जातको, कुन धर्मको, कुन दलको, कुन पार्टीको नभनिकन उसलाई कानुनी दायरामा ल्याउँ। एक दुई ठाउँमा मात्रै हामीले त्यो गर्ने हिम्मत गऱ्यौँ भने नि प्रष्ट देखिने मान्छेको स्वास्थ्यमा तुरुन्तै असर पार्ने खालको कामहरू चाहिँ रोकिन्छ, मलाई त्यस्तो लाग्छ। र त्यसपछि सर्पले टोकेर बालिकाहरू मर्नु पनि पर्दैन। अहिले मैले यति मात्रै भने यसलाई।
हस्, उहाँलाई धेरै धेरै धन्यवाद। हस्, डाक्टर विमला राई पौडेललाई धेरै धेरै धन्यवाद। अब चाहिँ हामी सांसदहरूसँग छलफल गर्दैछौँ। यहाँहरूका विषय विचारहरूलाई संसदमा कसरी लैजान सकिन्छ, यो विषय संसदमा पर्यो परेन, यहाँहरूको अनुभवसहित ती विचारहरू राखिदिन अनुरोध गर्छु र म सांसदहरूको अब कुरा सुन्न र सुनाउनतिर जान्छु।
केही समय अगाडिसम्म हामी कपडा नै युज गर्थ्यौँ र उहाँहरू चाहिँ आउनुहुन्थ्यो, रुमाल धुनु छ बहिनी, रुमाल धुनु छ मम्मी, साबुन छैन भनेर मम्मीसँग हामीसँग साबुन माग्नुहुन्थ्यो। अनि हामी चाहिँ अब केटाकेटी नै भएको भएर उहाँहरू सँगै सँगै जान्थ्यौँ र उहाँहरूले चाहिँ धुँदा चाहिँ अब रुमाल धुने भनेर चाहिँ आफूले महिनावारी हुँदाखेरि लाएको कपडा चाहिँ धुनुहुन्थ्यो। अनि उहाँहरू कपडा धोएर नुहाएर आइसके पछाडि भान्सामा बस्नुहुन्थ्यो, उहाँहरूले असाध्यै मिठो गरेर खाना पकाउनुहुन्थ्यो। अनि हाम्रो घर परिवार सबैले खान्थ्यौँ, त्यहाँ विभेद हुन्थेन। अनि उहाँहरू गइसके पछाडि चाहिँ अनि हामी घरमा भन्थ्यौँ, थाहा छ नि हामीसँग साबुन मागेर उहाँहरूले त कपडा धुनुभएको हो, महिनावारी भएको हो। अनि हाम्रो घरका भगवान् पनि रिसाएनन्, देउता पनि रिसाएनन्, हामी कसैलाई केही भएन। अनि उहाँहरू आउँदा चाहिँ छुनुहुन्छ, खाना पकाएर खुवाउनुहुन्छ, केही नहुने। अनि हामीलाई चाहिँ किन पर पर राख्नुहुन्छ, केही नछुने, केही नगर्नुपर्ने। फेरि कस्तो अचम्मको के, अब घरको चुलो चौको चाहिँ छुन नहुने, घरको चाहिँ अब राम्रो कोठामा भनौँ न बेडमा चाहिँ सुत्न नहुने, तर काम चाहिँ गर्न पर्ने के त्यो बेला पनि। त्यो सँगसँगै चाहिँ हामीले जनचेतना चाहिँ सामाजिक रूपमा चाहिँ फैलाउनु पर्छ है। पूर्ववक्ता साथीहरूले भने जस्तो समाजमा महिलाहरू चाहिँ विभेदमा छन्, जातीय रूपमा, धार्मिक रूपमा, सामाजिक रूपमा, सांस्कृतिक रूपमा। र यसको मुख्य जरो भनेको चाहिँ फेरि हामीले जनचेतना नै हो। जबसम्म मान्छेले कानुन त छ नि, जातीय छुवाछुत मुक्त घोषणा गरेको त निकै वर्ष भयो नि, तर आजसम्म पनि समाजमा त छुवाछुत भइराखेकै छ। अनि कानुनले मात्रै बनाएर हुँदो रहेछ र दण्ड दिएर मात्रै हुँदो रहेछ र हुँदैन रहेछ नि त। हामीले जबसम्म समाजमा चाहिँ शिक्षा फैलाउँदैनौँ, चेतना स्तर चाहिँ वृद्धि गर्दैनौँ, तबसम्म यस्ता विभेद रहन्छन्। र एउटा महिला सांसदको हैसियतले समग्र सांसदको हैसियत र तपाईँहरूको यो संस्था जसले चाहिँ राधा पौडेल फाउन्डेसन भनेर तपाईँहरूले यो अभियान चलाउनु भएको छ, तपाईँहरूको साथमा साथ र काँधमा काँध गरेर हामी र म अगाडि बढ्नेछु र यस्ता कुरीति र कुसंस्कृतिको विरुद्ध हामी अभियान चलाउनु पर्छ भन्न चाहे। धन्यवाद।
म चाहिँ एकदमै द्वन्द्वात्मक भौतिकवादी मान्ने मान्छे र मैले सानै बच्चादेखि नै प्रशिक्षण पाएको र मलाई चाहिँ यो विषयमा हाम्रा अब नेताहरूले प्रशिक्षण दिइसक्नु भएको थियो। हाम्रो यो टिम थियो विद्यार्थी, हिजो विद्यार्थी राजनीति गर्ने क्रममा यो विषय पहिल्यै थाहा थियो हामीलाई र मैले पहिलोपटक नछुनी हुँदा पनि म बारेन। हाम्रो घरबाटै त्यस्तो थिएन, तर आमाहरूले हामीलाई केही बन्देज लगाउनु भएन मेरो माइतीमा र हाम्रो ठुलै टिम थियो महिलाहरूको, नछुनी बार्नु हुँदैन, पर अर्को घरमा गएर बस्नु हुँदैन, मर्दको अनुहार हेर्न हुँदैन भन्ने त्यो परम्परा, यो संस्कृति थियो हाम्रो। हामी पहिले तोड्दै हिँडेका थियौँ। मेरो घरमा चाहिँ अहिले पनि घर विवाह भएर आएपछि पनि मलाई त यस्तोसम्म समस्या भयो कि विवाह गरेर आइसकेपछि पनि नछुनी नबार्ने, अनि मेरो घरको मान्छेहरूले यससँग बच्चा हुँदैनन् कि मेरो आमाजु फेरि मेरो माइतीकै दाजुभाइ पर्ने, उहाँलाई पनि थाहा नै, यसले नसुनी भएछ भन्ने पनि थाहा नै, बाहिर त हल्ला गर्ने कुरै पनि भएन। अनि साँच्चै 3 वर्ष बिहा भएको, 3 वर्षमा उनीहरूलाई त तुरुन्तै बच्चा चाहिने, 3-4 वर्षसम्म बच्चा नदेख्दाखेरि यो त बच्चै नहुने, अब फरक मान्छे हो कि, अलिकता अर्को बिहे गरिदिनु पर्छ कि मेरो भाइको या मेरो छोराको भन्ने चाहिँ मेरो घरबाट चाहिँ कुराहरू आएको थियो कि। त्यस कारणले यस्ता घटनाहरू हुन्छन् र म त व्यक्तिगत रूपमा एकदमै यसमा सचेत पहिले भएको र मेरो घर परिवारलाई पनि परिवर्तन गर्दै आएको। म चाहिँ यो पञ्चमी पनि गर्दिनँ, म व्रत पनि बस्दिनँ, म अघि भनिसकेँ द्वन्द्वात्मक भौतिकवादमा विश्वास गर्ने भएकोले र हामीले अब संसद भएको कारणले कानुन बनाउने सवालमा, यसलाई कार्यान्वयन गर्ने सवालमा हामीले आफ्नो ठाउँमा चाहिँ पहल मेरो व्यक्तिगत तर्फबाट म गर्नेछु। हामी सबै सांसदहरूले सल्लाह गरेर हाम्रो बिमला राई, डाक्टर बिमला राई हुनुहुन्छ होइन, उहाँहरूसँग पनि बसेर हामीले यो कुराहरू उठाएर यसलाई अगाडि बढाउनु पर्छ र मैले यसमा के सहयोग गर्नुपर्छ म चाहिँ सहयोगको प्रतिबद्धता जारी गर्दै मैले आफ्ना।
मलाई अनौठो लाग्छ, हामीले 21औं शताब्दीमा महिला सशक्तिकरणका कुरा गरिरहेका छौँ, समानताको कुरा गरिरहेका छौँ। अहिले पनि हामी चाहिँ कुन युगको कुरामा चाहिँ समाज हिँडिरहेको छ त्यसलाई परिवर्तन गर्न सकिरहेका छैनौँ। त्यतातिर मान्य सदस्यहरूले कानुन बनाउनु पर्ने कुरा, नियम कानुनहरूबाट चाहिँ समाज रूपान्तरण गर्नुपर्ने अभियानमा हामी लाग्नुपर्ने हाम्रो यो बाध्यता छ। र हाम्रा हिजोका समाजमा देखेका विकृति विसङ्गति जसका कारणले केही चाहिँ प्रतिशतात्मक सोचका अवशेषहरू बाँकी छन्, यिनलाई हामीले पन्छाउनु पर्ने र निर्मूल पार्नुपर्ने ठाउँमा आज हामी उभिएका छौँ। त्यसकारण मैले धेरै कुरा गरेन। डाक्टर राधा पौडेलसँग म 2019मा पार्वत गुरुङ उहाँ पुरुष हुनुहुन्थ्यो, तर पनि त्यतिखेर कर्णाली र सुदूरपश्चिमको अभियानमा हामी सबै जिल्ला पुग्ने र त्यतिखेर गोठ छाउ गोठहरू भत्काउनेदेखि लिएर सचेतना अभियान गर्नेदेखि लिएर ठुल्ठुला चाहिँ प्रदेशका कार्यक्रमहरू सम्पन्न गऱ्यौँ। त्यो अभियानमा एउटा चाहिँ त्यतिखेर महिला मन्त्रालयको निर्देशिका समितिमा बस्ने अवसर पाएको थिएँ। त्यतिखेरैदेखि म यो कुरासँग अलिकति नीतिगत रूपमा जोडिएको छु। र अघि डाक्टर विमला राई पौडेल मान्यज्यूले भन्नुभयो, हामी सबैलाई त्यही लाग्छ, समाज रूपान्तरण अरूले गरिदिने चिज होइन। र महिनावारी कसबाट सुरु हुन्छ? ममा हुन्छ महिनावारी। मैले चाहिँ महिनावारी म भइरहेको छु र मैले नै समाज रूपान्तरण गर्ने अभियानमा लागिरहेको छु भने यो जिम्मेवारी मेरो हो। म जस्ता सयौँ अभियन्ताहरूको आज राधा पौडेलको मात्रै होइन भन्ने हिसाबले हामीले सोच्यौँ भने मलाई लाग्छ, अघि एक दुईवटा एउटा दृष्टान्त मात्र दिन चाहन्छु। मेरो घर पारिवारिक रूपमा राजनीतिक सचेतना भएको घर परिवार, तर मेरो समाज अहिले पनि म दसैँमा जान्छु, म चाडपर्वमा जान्छु, त्यहाँ चाहिँ पूजा आजाहरू हुन्छन्, विभिन्न कुल पूजादेखि लिएर अनेक कुरा। त्यतिखेर मलाई चाहिँ दसैँ तिहारमा यति पीडा हुन्छ कि अहिले पनि हाम्रो घरमा महिनावारीको विषयमा छलफल हुँदैन, तर त्यहाँ चाडबाडमा गइयो भने महिनावारी आफू भइरहेछ भने यो दिपा चाहिँ यहाँ बार्दै बार्दिने, यो आयो भने यहाँ बार्दै बार्दिने भन्ने हिसाबले त्यस्तो हिसाबले हेर्ने। अहिले पनि यसो म जोगिएर हिँड्नुपर्ने समाजका लागि आफ्नो गाउँघरको दाजुभाइहरूसँग दिदीबहिनीहरूसँग पूजाआजामा टिका लाउन कहिलेकाहीँ संजोग त्यस्तो पर्दा जोगिने अवस्था अहिले पनि छ। मैले यो दृष्टान्त मात्रै भन्न चाहेको। म एउटा कुरा भन्न चाहन्छु, महिला मन्त्रालयभित्र रहेको महिनावारी निर्देशिका बनाउने जुन कुरा रोकिएको छ त्यो कुरालाई अविलम्ब हामी सबै माननीयहरूले एकजुटका साथ यो कुरालाई अगाडि बढाउनुपर्छ। म यो कुरातिर मेरो ध्यान गएको कुरा तपाईँहरूका बिचमा भन्न चाहन्छु र अन्तिममा भन्न चाहन्छु।
थोरै होइन, त्यो त त्यहीँ पुगेन, लड्न त्यहाँ पुगेन, पहिलाका सिनियर मान्यज्यूहरू लड्न सक्नु भएन। त्यस कारणले अब हामीले त्यही चाहिँ छुटेकोमा कति सक्छौँ, हामीले हाम्रो तर्फबाट त गर्नुपर्छ, लड्नेवाला छौँ।
हामीले धेरै कुरा आइसकेको छ मान्यज्यूहरूबाट र म थोरै कुरा यसमा थप्न चाहन्छु। यो महिनावारी विभेद वास्तवमा एकदमै जटिल समस्या रहेको छ, जुन हामीले हेर्दै आइराखेका छौँ। यो छौपडी प्रथा यो तराई मधेसमा बढी यसको प्रभाव छैन, तर पहाडतिर यसको प्रभाव बढिरहेको छ। हामीले सुन्दै आइराखेका छौँ। यो छौपडी प्रथाले गर्दा चाहिँ महिलाहरू छेउगोठमा बस्दाखेरि सर्पले टोकेको मृत्यु भएको पनि सुनेका छौँ र कतिपय महिलाहरू रेप पनि भएको चाहिँ घटना हामी सुन्दै आइराखेका छौँ। यस्ता विकृतिहरूको अन्त चाहिँ गर्नुपर्छ, जो समुदायमा जडा गारेका हामीले परिवर्तन गर्नुपर्ने चाहिँ जटिल समस्याहरूको चाहिँ हामी परिवर्तनतर्फ हामी सबैको एकमत हुन्छ। हामी सबै जात जाति सबै पार्टी दल नदेखिकन हामी सबैजना एकजुट हुनु चाहिँ पर्छ भन्ने मेरो यति नै हो। हस्, धन्यवाद, नमस्कार।
हामीले यसमा चाहिँ अबको दिनमा कार्यान्वयन गर्ने पक्ष पनि हामी नै हौँ र कुरा उठाउने पनि हामी नै हौँ र हामीले त्यसलाई चाहिँ कसरी व्यवस्थापन गरेर र हामीले चाहिँ कसरी अगाडि चाहिँ अबको दिनमा परिमार्जित गरेर लिनुपर्छ भन्ने हिसाबले अबको दिनमा चाहिँ हरेक पाठ्य पुस्तकहरूमा पनि यो विषयमा चाहिँ विषयवस्तु राख्नुपर्छ भन्ने मलाई लाग्छ।
हस्, धन्यवाद नियमजी।
किनभने यदि चाहिँ यो हामीले धेरै कुराहरू यो विषयमा चाहिँ कार्यान्वयन पक्षमा चाहिँ हामीले बोल्ने मात्रै र बोलेन, हामीले संसदमा पनि उठाउन सकेनौँ भने हामीले उहाँले उठाएका कुराहरू र हामीले पाएका पीडाहरू जति छन् यो पीडाहरू चाहिँ हामी उदाहरणीय भएर हिँडेनौँ र हामी आफैमा चाहिँ कानुन एकातिर छ, तर के हो भने तपाईँ हामीले नै यसलाई चाहिँ आत्मसात गरेर हिँडेनौँ भन्ने मलाई लाग्छ। जुनसुकै फोरममा जुनसुकै ठाउँमा यो कुराहरू उठे पनि जिउका त्यो नै रहन्छ।
हस्, धेरै धेरै धन्यवाद अधिवक्ता शशि बस्नेतलाई। वास्तवमा कानुनी हिसाबले महिनावारीको विषय जुन रूपमा हामीले बुझ्नुपर्ने हो अझै धेरै बुझ्न बाँकी रहेछ। छुवाछुतलाई अपराध मानेको छ, छाउपडीसँग जोडेर कानुन बनेको छ, जसले घर बाहिर बस्न महिनावारी भएका कारण बाध्य पार्छ, त्यसलाई अपराध मानेको छ, तर कार्यान्वयन चरणमा जानुपर्ने आवश्यकता देखिन्छ। उहाँले महत्त्वपूर्ण विचार राख्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। उहाँको विचारसँगै आज सांसदहरूसँग महिनावारी कुराको यो विशेष छलफल हामी सक्छौँ। यो विशेष छलफलबाट हामी बिदा लिन्छौँ। यहाँहरूलाई पनि कार्यक्रममा सहभागी भइदिनु भयो, धेरै धेरै धन्यवाद। जसले यो कार्यक्रम सुन्नुभयो, श्रोता दर्शक तपाईँहरू सबैजनालाई धन्यवाद। नमस्कार।